नमस्ते सबैजनालाई, रात्रिकालीन क्लासमा स्वागत छ। हामीले अस्ति क्लास बिदा हुनुभन्दा अगाडि सेलको बारेमा, सेलको भित्रको अर्ग्यानिल्सहरूको बारेमा पढाएको थियौँ। मैले त्यसमा फिगर बनाउन मात्रै बाँकी थियो, बाँकी सबै कुराहरू कन्फ्युजनहरू क्लियर गरेको थियौँ भने आज हामी त्यो चित्र बनाएर हामी अगाडि अरू टपिकहरू पढ्दै गर्छौँ है त। ल, अस्ति मैले सेलमा विभिन्न अङ्गहरू हुन्छन् र त्यसको कार्यहरू सिकाएको थिएँ। आज त्यसैलाई चित्र बनाउँदै हामी इक्जाममा सोध्यो भने डायग्रामेटिक रिप्रेजेन्टेसन, डायग्राम बनाऊ अथवा cell, what is cell, define cell, write it cell organelle and draw neat and label diagram भनेर सोध्यो भने यसको बारेमा चित्र बनाउन पनि सिक्नु पर्यो। त्यही भएर सेलको चित्र बनाउँदाखेरि हामीले जसरी पार्ट्सहरूको बारेमा कुरा गरेका छौँ त्यो पार्ट्सहरूलाई खालि देखाउने मात्रै हो यो चित्रको माध्यमबाट, जस्ट इक्जाममा है। ल, हामीले अस्ति सेलको बारेमा कुरा गर्दाखेरि यो हरेक पार्टहरूको कुरा गरेका थियौँ। त्यसमध्ये सबभन्दा सुरुमा हामीले के भन्यौँ त, एउटा सेललाई संरचना दिनको लागि बाहिरबाट यसको मेम्ब्रेन हुन्छ, त्यसलाई हामी के भन्छौँ त, सेल मेम्ब्रेन भन्छौँ है। सेल मेम्ब्रेन भनेर भन्छौँ। सेल मेम्ब्रेन भनेको आउटरमोस्ट कभरिङ हामीले कुरा गरिसकेका छौँ है त। ल, कुनै पनि चित्र बनाउँदाखेरि लेबलिङहरू सकभर एउटै साइडतिर राख्नुपर्छ। जस्तै फर इक्जाम्पल मैले यता राखेँ भने सबै यही लेन्थमा यतै साइडतिर लेख्ने कोसिस गर्ने, कुनै कुनै अटेन भने यतातिरको कुरा यसरी तान्दाखेरि त पुरै चित्र नै आधी नराम्रो देखियो, त्यस्तो खण्डमा चाहिँ बल्ल हामी यतातिर लेबल गर्छौँ, होइन भने सकभर एउटैतिर तान्न खोज्छौँ है त। त्यो जान्नुपर्छ चित्र डायग्राम बनाउँदाखेरि। ल, एउटा सेल मेम्ब्रेन हुन्छ भनेर भनेको थियौँ। त्यसपछि हामीले सेलको मुख्य मुटु भनेको यो बिचको के हो त, सबभन्दा ठुलो संरचना ओगटेको छ, यसलाई हामीले के भन्यौँ त, न्युक्लियस भनेर भन्छौँ। यसलाई हामी के भन्छौँ त, न्युक्लियस, जसभित्र डिएनए आरएनएहरू छन् होइन, हामीले पढ्यौँ अस्ति। त्यो न्युक्लियस यति यति महत्त्वपूर्ण भएको भएर यो न्युक्लियसलाई बाहिरबाट यसलाई पातलो जालीले घेरेको छ। यसको यो जालीको नाम के हुने भयो त, न्युक्लियर मेम्ब्रेन है। यसको जालीको नाम के हुने भयो त, न्युक्लियर मेम्ब्रेन है। न्युक्लियर मेम्ब्रेन, यो सेलको दिमाग, सेलको जेसुकै भनेर पनि यसलाई नै चिनिन्छ। मेन पार्ट, इम्पोर्टेन्ट पार्ट होइन, यो लार्जेस्ट पार्ट सबै यही नै हो है त। ल, न्युक्लियस, न्युक्लियसको कभरिङलाई न्युक्लियर मेम्ब्रेन भनेर बनायौँ। अब विभिन्न अङ्गहरू यसको वरिपरि घुमिरहेछन् अथवा यो साइटोप्लाजममा अवस्थित छन्, त्यही भएर अब त्यो कुराहरू देखाऊँ है। अब यसमा हामीले देखाउनु पर्दाखेरि सबभन्दा इम्पोर्टेन्ट पावर हाउस भनेर हामीले सुनेका थियौँ। त्यही भएर पावर हाउस बनाउँदाखेरि एउटा ससेस जस्तो देखिन्छ नि त, लामो लङ्गिट्युडनल सिलिन्ड्रिकल आकारको देखिन्छ, यस्तो लामो बनाउने अनि बिचमा यो करेन्टको धागा धार यो जस्तो ठ्याक्क यसरी गर्यो भने यसलाई माइटोकोन्ड्रियाको सङ्केत मान्छौँ हामी। यो भनेको के भयो त, माइटोकोन्ड्रिया है। यसलाई हामीले के भन्यौँ त, माइटोकोन्ड्रिया भनेर भन्यौँ है त। यो माइटोकोन्ड्रिया भयो, cell membrane, nucleus, nuclear membrane र माइटोकोन्ड्रिया देखायौँ। त्यसपछि अर्को महत्त्वपूर्ण प्रोटिन बनाउने घर भनेको के थियो त, राइबोजोम थियो। त्यही भएर सानो सानो होइन, सबैभन्दा सानो हो, त्यही भएर सानो सानो यस्तो डल्लोहरू बनाएर यसलाई हामी के भनौँ त, राइबोजोम भनेर देखाऊँ है। यसलाई हामी राइबोजोम भनेर देखाऊँ। अब सेलभित्र नराम्रो कुरा खाइदिने र सेललाई सुरक्षित राख्ने अर्को एउटा महत्त्वपूर्ण भाग थियो, यसको नाम के हो त, सुसाइड ब्याग पनि भनिन्छ। यसको नाम लाइसोजोम भनेर हामीले पढाएको थियौँ, लाइसोजोम भयो है। राइबोजोम, लाइसोजोम है, राइबोजोम, लाइसोजोम भयो है त। ल, त्यसपछि अर्को हामीले एउटा महत्त्वपूर्ण अर्को भाग है, जसले चाहिँ के गर्छ त, ट्रान्सपोर्टको जस्तो काम गर्छ, एक ठाउँदेखि अर्को ठाउँ यसलाई के भन्छ, ओसार पसार गर्नमा मद्दत गर्छ। हल्का प्रोटिन सिन्थेसिसको पनि सोर्स हो एन्डोप्लाज्मिक रेटिकुलम। त्यो पनि दुई प्रकारको छ, रफ र स्मुथ भनेर पढाएको थियौँ। पहिला हामी स्मुथ एन्डोप्लाज्मिक रेटिकुलम बनाऊँ। स्मुथ एन्डोप्लाज्मिक रेटिकुलम बनाउँदाखेरि यसरी है, एउटा यसो तैरिराखेको नाउ जस्तो, बोट जस्तो, त्यसको माथि अलि सानो बोट जस्तो, त्यसको माथि अलि सानो बोट जस्तो, यस्तो खालको संरचना बनायो भने है, यस्तो खालको संरचनालाई यसरी जोडेको जस्तो देखाइदिने, अथवा यस्तो सकिँदैन, यो चित्र गाह्रो लाग्यो भन्छौ भने है, पहाडको माथि पहाड, पहाडको माथि पहाड थुपारेको जस्तो, अथवा यसलाई यस्तो सकिँदैन भने यी यसरी बटार्ने, यसरी फेरि यो मुखहरू यसरी यसरी बटार्दै बटार्दै यसरी ल्यायो भने यो एन्डोप्लाज्मिक रेटिकुलम हो भन्ने यसले सङ्केत गर्छ। आफूलाई जसरी सजिलो लाग्छ त्यसरी गर्ने। यसको नाम यसलाई के भन्छौँ त हामी, स्मुथ खालको एन्डोप्लाज्मिक रेटिकुलम भनेर भन्छौँ। स्मुथ किन भन्यो, यसमा कुनै पनि किसिमको राइबोजोमहरू चप्किएको देखिँदैन, त्यही भएर यसलाई स्मुथ खालको एन्डोप्लाज्मिक रेटिकुलम भन्यौँ। त्यसो भए सर रफ खालको कस्तो हुन्छ भन्यौँ भने रफ खालको है सेम यही संरचना हुन्छ, सेम यस्तै संरचना हुन्छ, यस्तै संरचना, तर यसमा काँडा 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 जस्तो खस्रो खस्रो देखियो, रफ जस्तो देखियो, राइबोजोम चप्किएको जस्तो देखियो। अब यो चित्र मैले यता तान्दाखेरि नराम्रो देखिने भएको भएर मैले यतापट्टि लेबल गर्छु, यसलाई म के भन्छु, रफ एन्डोप्लाज्मिक रेटिकुलम भनेर देखाएँ है, रफ एन्डोप्लाज्मिक रेटिकुलम भनेर देखाएँ। अब गोल्गी बडी देखाउन बाँकी छ, गोल्गी बडी पनि सेम त्यस्तै, अलिकता फरक, एउटा यसको माथि अर्को ढुङ्गा राखेको जस्तो, अर्को ढुङ्गा, अर्को ढुङ्गा राखेको जस्तो यो संरचनालाई हामी के भनौँ त? गोल्गी अपारेटस अथवा गोल्गी बडी भनेर भनौँ है। गोल्गी बडी भनेर हामीले यसलाई चिनायौँ है त। ल, एउटा लास्ट एउटा संरचना बच्यो जसले सेल डिभिजनमा हेल्प गर्छ, जो खालि हाम्रो नर्भस सिस्टममा छैन, जसले गर्दा हाम्रो नर्भस सिस्टम डिभाइड हुँदैन। यो संरचनाको नाम के हो त? यो संरचनाको नाम हो सेन्ट्रोसोम। यो संरचनाको नाम हो सेन्ट्रोसोम। अलिअलि यसमा चाहिँ यस्तो डट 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 साइटोप्लाजमको पानीहरू जस्तो यो म्याट्रिक्सहरू देखाइदिउँ। यस्तो देखायो भने यो एउटा सेल जस्तो देखियो। यो हो साइटोप्लाजम। यो खाली भागलाई हामी के भन्दो रहेछौँ त? साइटोप्लाजम भन्दो रहेछौँ। यो खाली भागलाई हामीले के भन्यौँ त? साइटोप्लाजम भनेर भन्यौँ। अब यसलाई लेबलिङ भइसकेपछि यो के को चित्र हो त? हामीले यत्रो कुरा गऱ्यौँ, के को चित्र हो त? It is a figure. यो के को चित्र हो त? It is a figure, it is a cell. सेलमा पनि यो कुन सेल हो? It is eukaryotic cell. हामीले पढाएको थियौँ नि होइन, युकार्योटिक सेल, किनभने यसमा विभिन्न किसिमको सेल अर्ग्यानिल्सहरू छ, त्यही भएर यो युकार्योटिक सेल हो है। एउटा सेलको कम्प्लिट चित्र यसरी हामीले सबै अङ्गहरूलाई देखाउने हो। हामीले अस्ति सेलको अङ्गहरूको फङ्सन पढिसकेका भएर आज हामीले जस्ट यसलाई डायग्रामेटिक रिप्रेजेन्टेसन मात्रै गऱ्यौँ है त। ल है, यो भयो भने भयो भन है त, यो भयो भने अगाडि बढौँला है। हामीले सेलको विभिन्न पार्ट्सहरू पढिसक्यौँ। इक्जाममा चाहिँ अब डायग्रामेटिक रिप्रेजेन्टेसनमा देखा केही लेख्नु पर्दैन, एउटा सिम्पल फिगर अफ सेल बना भन्यो भने चाहिँ यसरी फिगर अफ सेल बनाइदियो भने फुल मार्क्स आयो। आफूले कुन कुन पार्ट्स छ भने यसैबाट सबै कन्क्लुजन आइसक्यो नि त होइन, त्यही भएर है त। भयो ल भयो अञ्जली, आरती, लक्ष्मी, सबिना भयो, निरज, महेश भयो। ल है, यो एउटा खालि मैले किन बनाएँ भन्दा अब हुन त पढिसकेको छ, आफै पनि गर्न सकिन्छ, तर इक्जाममा डायग्रामेटिक रिप्रेजेन्टेसन बनाउने कुन भाग कसरी देखाउने थाहा हुन्न, खालि सिम्बोल यस्तो हुन्छ भन्ने मात्र चिनाउनलाई सिकाएको मात्रै हो है त। ल अब हामी मेन आजको हाम्रो मुख्य टपिक जो आज हामीले जान्नुपर्ने टपिक हो, म बडी क्याभिटीको बारेमा सिकाउँछु है। बडी क्याभिटी है, write short note on body cavity भनेर 2 मार्क्समा सोध्न सक्ने सम्भावना बोकेको क्वेसन, अथवा एमसिक्युजमा तिमीलाई चाहिँ पाठेघर कुन क्याभिटीमा पर्छ, पेट कुन क्याभिटीमा पर्छ, इसोफ्यागस कुन क्याभिटीमा पर्छ, लङ्स कुन क्याभिटीमा पर्छ, यस्तो इक्जाममा सोधिदिन्छ। त्यही भएर बडी क्याभिटीको बारेमा हामी थोरै चर्चा गर्छौँ है त। बडी क्याभिटी, बडी भनेको शरीर, क्याभिटी भनेको खाल्डो। हाम्रो शरीरमा खाल्डोहरू भएको भागहरू, खाल्डोहरू कता कता छन् त भन्यो भने हामी यस्तो इमेजिन गरौँ, हाम्रो शरीरमा खाल्डै खाल्डोहरू छ। जस्तै सर टाउको एउटा खाल्डो हो, त्यो भित्र अङ्गहरू छ। सर मेरो छाती, यो थोरासिक केज एउटा थोरासिक क्याभिटी हो, एउटा छातीको एउटा यो पिजडा जस्तो भाग हो, यो एउटा खाल्डो हो। ठ्याक्क तलपट्टि पुत्लुक्क परेको पेट पनि एउटा खाल्डो भयो, तलपट्टि रिप्रोडक्टिभ अर्ग्यान भएको यो पेल्भिक पार्ट पनि एउटा खाल्डो हो भने अब मुख पनि मेरो एउटा खाल्डो हो, नाक पनि मेरो एउटा खाल्डो हो, आँखा पनि मेरो एउटा खाल्डो हो। हुन त सबै ठाउँतिर खाल्डो छ, तर हामीले शरीरलाई खाल्डो भनिसकेपछि शरीरलाई हामी खाल्डो कति प्रकारको छन्, जुन जसलाई पनि खाल्डोको रूपमा परिचित गर्नु भने हामीले सर्टेन एउटा नामहरू राखिदिएको छौँ। त्यसरी हामी यो क्याभिटीलाई त्यो भागमा बाँड्छौँ। सबभन्दा पहिला बडी क्याभिटी भनेको के हो भन्यो भने it is a hollow space. Hollow भनेको खोक्रो, भित्रपट्टि खाली भएको एउटा स्पेस अफ बडी हो, स्पेस अफ बडी हो। बडीको यस्तो खोक्रो खाल्डो जसमा के छ त, वेयर भाइटल अर्ग्यान्सहरू, भाइटल अर्ग्यान्स are place, जहाँ महत्त्वपूर्ण भाइटल अर्ग्यानहरू राखिएको छ अथवा अटाएको छ भनेर भन्छन् है त। बडी क्याभिटी भनेको एउटा हलो भनेको खाल्डो स्पेस हो शरीरको, जसमा महत्त्वपूर्ण भाइटल अर्ग्यानहरू अटेको छ, रहेको छ भनेर भन्छन्। र यसरी हाम्रो शरीरलाई क्याभिटीलाई हामी हाम्रो शरीरलाई विभिन्न क्याभिटी मुखले भन्दा पनि हामी यसलाई दुई भागमा बाँड्न रुचाउँछौँ। एउटा क्याभिटीलाई हामी भेन्ट्रल क्याभिटी भनेर भन्छौँ भने अर्को क्याभिटीलाई हामी डोर्सल क्याभिटी भनेर भन्छौँ। त्यही भएर तिमीलाई एक्जाममा सरला अथवा तिरुमाला बडी क्याभिटी कति प्रकारको छ महेश भनेर भन्यो भने सर बडी क्याभिटी सर नाकको पनि क्याभिटी, मुखको पनि क्याभिटी, छातीको पनि क्याभिटी भन्ने होइन। शरीरलाई सर दुईटा भागमा क्याभिटीमा डिभाइड गर्छु, भेन्ट्रल र डोर्सल। अर्थात् कसरी बुझौँ त भन्दा सर जहिले पनि एक्जाममा तिमीलाई यदि मैले भेन्ट्रल पार्ट तिम्रो कुन हो देखाऊ अञ्जली भन्यो भने सर के भन्नु पर्यो, सर मेरो छातीतिरको भाग जहिले पनि त्यसलाई म के भन्छु, छातीतिरको भागलाई जहिले पनि म भेन्ट्रल भन्छु भने पछाडि पिठीतिरको ढाडतिरको भागलाई हामी के भन्छौँ डोर्सल। अथवा जुन भागमा घाम पर्छ त्यो भाग डोर्सल। सामान्य भाग हिसाबमा गर्दा तिमी घामतिर तिम्रो घामको ढाडको भाग तिम्रो पछाडिको भाग डोर्सल भागमा पर्छ नि त होइन, त भने तिम्रो अगाडि छातीपट्टिको भाग घाम पर्दैन, त्यो भागलाई भेन्ट्रल भन्छौँ। अर्थात् तिमीलाई गाह्रो लाग्यो भने भेन्ट्रललाई फ्रन्ट, अगाडिको फ्रन्ट पार्ट हो भने डोर्सल भनेको ब्याकको पार्ट हो। सम्झिनलाई मात्रै शब्द यही राख्नुपर्छ, भेन्ट्रल र डोर्सल। बुझ्यो? ल, भेन्ट्रल र डोर्सल भनिसक्दाखेरि अब हामी थाहा पाऊँ, त्यसो भए सर मेरो छातीको अगाडिपट्टि यो भेन्ट्रल अन्तर्गत के के खाल्डोहरू पर्छन् त है, मेरो भेन्ट्रल अन्तर्गत के के खाल्डोहरू पर्छन् त भन्यो भने सर भेन्ट्रल अन्तर्गत, सर मेरो भेन्ट्रल अन्तर्गत टिएपी टाप क्याभिटीहरू पर्छन्। टिएपी टाप भेन्ट्रल अन्तर्गत अरू धेरै क्याभिटी पर्छन्। हामीले यसरी डिभाइड गर्दा तिनवटा मुख्य ठुल्ठुलो क्याभिटीहरू टिएपी हो। टीबाट हाम्रो छातीको क्याभिटी जसलाई थोरासिक क्याभिटी भन्ने गर्छौँ है, टीबाट थोरासिक क्याभिटी, एबाट पेटको क्याभिटी त्यसलाई म एब्डोमिनल क्याभिटी भन्ने गर्छु र पीबाट मेरो रिप्रोडक्टिभ अर्ग्यान भएको पेल्भिक क्याभिटी भन्ने गर्छु। यसरी मैले बडी क्याभिटीलाई मैले तीन भागमा बाँडेँ, भेन्ट्रलको, थोरासिक, एब्डोमिनल र पेल्भिक गरेर है। तिम्रो अगाडिपट्टि शरीरको अगाडिपट्टि कतिवटा खाल्डो छ भन्यो भने एउटा छातीको खाल्डो छ, एउटा एब्डोमिनको खाल्डो छ, एउटा पेल्भिकको खाल्डो छ भनेर भन्नु पर्यो। भने पछाडिपट्टि कतिवटा खाल्डो छ? अचम्म लाग्छ, मेरो पछाडि त केही पनि छैन, पछाडि खाल्डो छ। हाम्रो टाउको हेरेर त पछाडिपट्टि छ कि छैन? हाम्रो टाउको आँखाभन्दा पछाडिपट्टि छ कि छैन? त्यही भएर डोर्सलमा गन्छौँ हामी। हाम्रो टाउको खाल्डोलाई क्रानियल क्याभिटीलाई हामी केमा गन्छौँ? डोर्सलमा गन्छौँ। भने अर्को भनेको हाम्रो स्पाइनल क्याभिटी जो ढाडको हड्डीहरू छन् त्यो पनि हाम्रो हामी के भन्छौँ त त्यसलाई पछाडिपट्टि रहेको मान्छौँ। त्यही भएर क्रानियल क्याभिटी र स्पाइनल क्याभिटीहरू चाहिँ डोर्सलपट्टि रहेको क्याभिटी अन्तर्गत हामीले डिभाइड गऱ्यौँ। बुझ्यो है? बडी क्याभिटी कति प्रकारको छन्? दुई प्रकारको छन्, अनि भेन्ट्रल र डोर्सल। भेन्ट्रल अन्तर्गत के के छ मेन मेन भन्यो भने टिएपी टाप, थोरासिक, एब्डोमिनल र पेल्भिक, र डोर्सल अन्तर्गत के के छ भन्यो भने क्रानियल र स्पाइनल क्याभिटी। कन्फ्युजन क्लियर भयो? बुझ्यो? What is body cavity अथवा write short note on cavity भन्यो भने चाहिँ भन्न सकिन्छ यो एउटा खाली अङ्ग हो जो भित्र महत्त्वपूर्ण अङ्गहरू रहेको छ। यसलाई दुई भागमा बाँडिएको छ, भेन्ट्रल र डोर्सल। भेन्ट्रल अन्तर्गत यो पर्छ, डोर्सल अन्तर्गत यो पर्छ भन्न सकिन्छ। ल, युजली हामीलाई यहाँबाट सर्ट नोट्स भन्दा पनि एमसिक्युजमा मुख्य क्वेसन सोधिन्छ। के सोधिन्छ भन्दाखेरि अब यहाँ अलिकति दिमाग लाउनु पर्ने कुरा छ है त। अब हामीलाई एक्जाममा के सोधिन्छ भन्दाखेरि यो क्याभिटीहरूमध्ये यो दुईटा एकदम इम्पोर्टेन्ट छ है, अरूभन्दा पनि यो दुईटा एकदम इम्पोर्टेन्ट छ। टीबाट थोरासिक, एबाट एब्डोमिनल। के सोधिन्छ भन्दा तिम्रो छाती र एब्डोमिनको पेटको जुन खाल्डो छ त्यसलाई बिचमा एउटा मासुले सेपरेट गरेको छ। जस्तै फर इक्जाम्पल यो मेरो छातीको भाग भयो, यो निप्पलको भाग भनेर मैले देखाएँ, यो तल मेरो पेटको भाग भयो, यो एउटा मासुले यसरी छाती र पेटलाई हामीलाई बाँडेको डिभाइड गरेको छ। यो मासुको नाम के हो है? थोरासिक र एब्डोमिनल क्याभिटीलाई छुट्याउने यो मासुको नाम के हो भनेर सोध। अरू त सबै क्याभिटीहरू छुट्टै छन्, छुट्टा छुट्टै छन्, तर यो दुईटा चप्किएको छ र एउटा भागले यसलाई छुट्याएको छ। हो, भेरी गुड अञ्जली, यो मसलको नाम हो डायफ्राम है। यो एकदम महत्त्वपूर्ण मसल छ। डायफ्रामलाई विभिन्न तरिकाले एक्जाममा सोध्न सक्छ, के कसरी सोध्न सक्छ मैले पढाएको पनि छु, म फेरि पनि भनिदिन्छु नआत्यो है, कतै कुनामा लेखिराख। थोरासिक र एब्डोमिनल क्याभिटीलाई कसले डिभाइड गर्छ? डीबाट डिभाइड, डीबाट डायफ्राम है। सबैभन्दा लचकदार मासु, it is a most flexible muscle, हाम्रो शरीरको सबैभन्दा लचकदार मासु हो, तलमाथि गर्न सक्ने फ्लेक्जिबल मासु। हाम्रो शरीरको एउटा मात्र मासु जो तेर्सो छ, होरिजेन्टल भएको मासु कुन हो भनेर एक्जाममा सोध्यो भने हड्डीमा क्ल्याभिकल, मासुमा डायफ्राम है। फ्लेक्जिबल मसल, सबैभन्दा बढी लचकदार मासु, सबैभन्दा एउटै मात्र शरीरको तेर्सो परेको मसल, यसरी बसेको मसल कुन हो? यसरी बसेको छ हाम्रो छातीमा भन्यो भने यो होरिजेन्टल मसल पनि डायफ्राम हो। सास फेर्ने प्रमुख मसल कुन हो? चिफ रेस्पिरेटरी मसल भनेर एक्जाममा सोधिदिन सक्छ, चिफ रेस्पिरेटरी मसल भनेर एक्जाममा सोधिदिन सक्छ। यसको एन्सर पनि के हुन्छ? डायफ्राम है। त्यही भएर अथवा तिमीले अर्को कसरी पनि सोध्न सक्यो, थोरासिक र एब्डोमिनल क्याभिटीलाई छुट्याउने मसलको नाम के हो भनेर सोध्यो भने यसको नाम पनि डायफ्राम। हेर कति धेरै क्वेसन सोध्न मिल्छ डायफ्रामबाट है त। भयो, सकिन्छ, बुझ्यौ यहाँसम्म? मैले जस्ट यति कुरा भन्नु मात्र थियो, यति भयो, एउटा नोट जस्तो मात्र हो, साइडमा लेख्ने कुरा, टपिकसँग रिलेट भएको भएर मात्र भनेको, त्यस्तो खासै इम्पोर्टेन्ट छैन। भयो यहाँसम्म बुझ्यो? भयो लक्ष्मी, सबिना भयो, स्नेहा, शिव भयो, बुझ्यो? के कन्फ्युजन छ यसमा यो पार्टहरूमा? ल, एमसिक्युजमा सोध्ने क्वेसन एउटा यो। यसबाहेक एमसिक्युजमा फोकस भएर सोध्ने अर्को सर्ट नोटमा त हामीले पढिहाल्यौँ, अर्को एमसिक्युजमा भएर सोध्ने क्वेसन भनेको हामीलाई के सोधिरहेको हुन्छ, यो यति क्याभिटीहरू सुन्नु भएको छ तपाईँले, यसमध्ये सबैभन्दा ठुलो क्याभिटी कुन हो भनेर सोध्छ एक्जाममा। सबैभन्दा बढी अङ्गहरू अटेको सबैभन्दा ठुलो जस्तो तपाईँलाई कुन लाग्छ भनेर सोध्यो भने सबैभन्दा ठुलो क्याभिटी कुन हो? है, एकदम इक्जाममा सोधिरहेको छ, रुचाइरहेको क्वेसन हो। सबैभन्दा ठुलो क्याभिटी कुन हो भन्यो भने पेट। अभियसली तेरो पेट कत्रो छ यार भन्छ नि हामी होइन, भन्दाखेरि यही एब्डोमिनल क्याभिटी is largest भनेर लेख्नु, यसको ब्राकेट दिएर यसमा लार्जेस्ट भनेर लेख्नु। एब्डोमिनल क्याभिटी सबैभन्दा ठुलो क्याभिटी हो है। क्याभिटीहरूमा भेन्ट्रलको पनि एब्डोमिनल क्याभिटी सबैभन्दा ठुलो हो भने अब इस दिमाग हाम्रो नेपालीको दिमागको सर सबैभन्दा सानो कुन हो भन्न सक्छ। अब सानो धेरै तरिकाले तुलना गर्न सकिन्छ, तर यो यिनीहरूमध्ये सबैभन्दा सानो क्याभिटी भनेको वास्तवमा स्पाइनल क्याभिटी हो। अप्सनमा यदि स्पाइनल छैन भने क्रानियल दोस्रो अप्सन चाहिँ क्रानियल क्याभिटीमा लाउनु है। त्यही भएर स्मलेस्ट भन्यो भने एसबाट स्मलेस्ट, एसबाट स्पाइनल, यदि स्पाइनल अप्सनमा छैन भने क्रानियल राख्नु है। अप्सनमै स्पाइनल छैन हुँदैन प्रायः जस्तो, थोरासिक, एब्डोमिनल, पेल्भिक र क्रानियल राखेको हुन्छ, त्यस्तो खण्डमा चाहिँ क्रानियल राख्नु है त। बुझ्यो? सोधा छैन, सोध्न सक्ला, यस्तो हुनसक्छ भनेर यो इक्जाममा चाहिँ लार्जेस्ट भनेर सोध्छ, त्यही भएर भनिराखेको मात्रै है त। बुझ्यो? यो क्याभिटी बुझ्यो? के कन्फ्युजन छ यसमा? अझै छ यसमा सोध्नुपर्ने कुरा, म भन्दैछु, पहिला यतिसम्म बुझ्यो भने अनि अगाडि बढ्न सजिलो हुन्छ। केही छ साथीहरू भन्यो सोध। अनु बुझ्या हो? स्मृति, सचिना, केही छ? अगाडि बढौँ ल है। ल धन सर अगाडि बढेँ है त मैले। ल अब हेरौँ है त, यति जानिसकेपछि अब इक्जाममा हामीलाई झ्याप्प सोधिदिन्छ, के सोधिदिन्छ? ब्रेन एउटा इक्जाम्पल मात्र दिएको, lies in dash cavity. Option A ध्यान दिउँ, टिएपी टापमा थोरासिक क्याभिटी, मैले पाँचवटा अप्सन राख्छु किनभने पाँचवटा क्याभिटी म अहिले भन्दैछु। बीबाट एब्डोमिनल क्याभिटी, सीबाट पेल्भिक क्याभिटी, डीबाट क्रानियल क्याभिटी र मैले अप्सन ई पनि आफै बनाएँ स्पाइनल क्याभिटी भन्यो भने इक्जाममा थाहा पाउनु पर्यो। अब इक्जाममा हामीलाई युजली योभन्दा पनि अर्को के सोध्छ, मुख्य पार्ट हामीलाई सोध्ने भनेको युरिनरी ब्लाडर सोधिरहेको छ, अर्को इक्जाममा सोध्न सक्ने इसोफेगस सोध्छ, अर्को इक्जाममा हामीलाई पाठेघर सोध्न सक्छ, युटेरस सोध्न सक्छ, अर्को हामीलाई इक्जाममा स्टोमक सोध्न सक्छ, अर्को हामीलाई इक्जाममा किडनी सोध्न सक्छ। यो एकदम कमनली सोध्ने अङ्गहरू हो जो हामीलाई झुक्क्याउँछ। म सबैको बारेमा कुरा गर्छु, यो घोक्ने होइन सम्झिने हो र ध्यान दिउँ। ब्रेन भन्ने बित्तिकै दिमाग, दिमाग भनेको क्रानियल क्याभिटी, क्रानियम भन्ने बित्तिकै जहिले पनि ब्रेन सम्झिनु सक्यो है। स्पाइन तिमीलाई चाहिँ अब भन्यो के भन्छ मेरुदण्डहरूको नसाहरू अथवा स्पाइनल नर्भ्सहरू केमा पर्छ अथवा तिम्रो भर्टिब्राहरू केमा पर्छ भन्यो भने स्पाइनल क्याभिटी अन्तर्गत पर्यो है। भर्टिब्रा ढाडको हड्डीहरू केमा पर्छ भन्यो भने केमा पर्यो त? ढाडको हड्डीहरू स्पाइनलमा पर्यो, ठिक छ। स्पाइनलमा के भयो त? स्पाइनल नर्भ्सहरू पर्यो, स्पाइनल नर्भ्सहरू पर्यो, भर्टिब्राहरू जुन पर्यो यो सबै स्पाइनल क्याभिटीभित्र पर्यो, ठिक छ। स्पाइनल क्याभिटी बनाउने भनेकै भर्टिब्राले हो। अब मेनली यो भन्दा पनि इक्जाममा यो तिनवटाबाट सोध्छ, अब थाहा पाउनुपर्छ। थोरासिक क्याभिटी, थोरासिक क्याभिटीमा के पर्न सक्ला ल भन्नु त? छातीमा के के छ, छातीमा के के गराउँछ? तपाईँलाई खोकी आयो, तपाईँको छाती दुख्यो भने के के हो, के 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 अङ्गको जाँच गराउँछ? नोटिस गर्नु त। एक्सरे गराउँछ नि, किन एक्सरे गराउँछ? कुन अङ्ग हेर्न खोजे हो छातीमा? के के हेर्न खोजेको अङ्ग? अङ्ग साथी हामी हड्डीको कुरा गर्दैछौँ, अङ्ग हेऱ्यो, महत्त्वपूर्ण अङ्ग रहेको क्याभिटीलाई, महत्त्वपूर्ण अङ्ग रहेको खाल्डोलाई क्याभिटी भनिन्छ। भेरी गुड अञ्जली। तिनवटा महत्त्वपूर्ण अङ्गहरू छ, HHLO है, HLO, एचबाट मुटु, HEART मुटु छ, एलबाट लङ्स छ र ओबाट इसोफेगस छ। हामी इक्जाममा चाहिँ यो बिगार्छौँ इसोफेगस है। इसोफेगस कहाँ छ कहाँ छ हुन्छ हामीलाई, त्यही भएर इसोफेगस भनेको छातीमा चाहिँ यहाँ घाँटीको भाग तलपट्टि छ नि, छातीको भागसँग जोडिएको छ, त्यही भएर oesophagus lies in thoracic cavity भन्न रुचाउँछौँ हामी है। लङ्स, हार्ट र इसोफेगस नबिर्सिनु है। अब तिमीलाई जसरी याद हुन्छ HOL whole भने पनि भयो, LOH भने पनि भयो, जसरी तिमीलाई याद हुन्छ हार्ट, इसोफेगस र लङ्स थोरासिक। इक्जाममा युजली हामीलाई यो दुईटा त आउँछ, यो झुक्क्याउँछ, याद गर्नु भयो। अब एब्डोमिनल क्याभिटी भनेको भएभरको अङ्ग सबै एब्डोमिनल क्याभिटीमा, सबैभन्दा ठुलो क्याभिटीमा तिमीलाई पेट बन्ला, तिमीलाई आन्द्रा बन्ला, तिमीलाई किडनी बन्ला। फेरि किडनी सर मेरो तल पेल्भिकमा छ भन्ने होइन नि, किडनी पनि तिम्रो यहाँ पछाडि होइन ढाडमा छ, भनेपछि एब्डोमिनल क्याभिटीमा छ। एब्डोमिनल क्याभिटीमा किडनी, स्प्लिनहरू यस्तो कुराहरू गऱ्यो भने सबै एब्डोमिनल क्याभिटी। पेल्भिक भन्ने बित्तिकै पिसाबसँग सम्बन्ध राख्ने है, पेल्भिक भन्ने बित्तिकै पिसाब थैली हुन सक्ला र रिप्रोडक्टिभ अर्ग्यान्सहरू जति पनि भन्छ भने, जति पनि रिप्रोडक्टिभ अर्ग्यान्सहरू छ अथवा युरिनरी ब्लाडरहरूको कुरा गर्छ भने त्यो कुन क्याभिटीमा पर्यो? युरिनरी ब्लाडर केमा पर्छ सोधेको छ 2 साल अगाडि क्वेसन्सहरू। युरिनरी ब्लाडर केमा पर्छ भने हुन्छ, युरिनरी ब्लाडर केमा पर्छ? Urinary bladder lies in abdominal कि पेल्भिक? एब्डोमिनमा पर्दैन। पिसाब थैली तिम्रो पेटमा छ त छैन नि, पिसाब थैली कहाँ छ? पिसाब थैली, पाठेघर यिनीहरू कहाँ छन् भन्यो भने के भन्नु पर्यो त? पेल्भिक क्याभिटीमा छ है। सम्झिने आफूले बस, अरू केही गर्नु पर्दैन, बुझ्यो नि होइन? किडनी चाहिँ केमा छ? किडनी केमा छ सचिना? महेश केमा छ किडनी? साउजी केमा छ किडनी? धन केमा छ? किडनी is abdominal क्याभिटीमा। Very good है। किडनी चाहिँ माथिपट्टि छ, किडनी फेरि तल छ भन्ने होइन नि, किडनी त माथि छ नि त यहाँनिर होइन ढाडमा, यो पछाडि एब्डोमिनल क्याभिटीको पछाडिपट्टि छ ल है त।
ल, के यो क्याभिटीबाट जान्नुपर्ने हामीले मेन कुरा यति नै हो। अब इक्जाममा तिमीले जस्ट क्याभिटी भनेको यो हो, यसरी डोर्सल र भेन्ट्रलमा बाँड्छु। डोर्सल अन्तर्गत मैले यो दुईटालाई मेनली राख्न चाहेँ भने भेन्ट्रल अन्तर्गत टिएपी टाप थोरासिक, एब्डोमिनल र पेल्भिक राखेँ। यसको एक दुईवटा इक्जाम्पल लेखिदियो भने पुग्यो है त। ल, अब यो त भयो सेल र हामीले क्याभिटीको बारेमा। अर्को एकदम इम्पोर्टेन्ट टपिक हामीले पढ्नुपर्ने, सेलसँगै जान्नुपर्ने टपिक भनेको टिस्यु हो, किनभने सेल सेल मिलेर टिस्यु बन्छ र सबैभन्दा अहिलेसम्मको सेल र टिस्यु र क्याभिटी मध्ये सबैभन्दा बढी इक्जाममा एमसिक्युजमा र लङ क्वेसनमा सोध्ने टिस्युबाट। अब इक्जाममा फ्यालोपियन ट्युबमा कस्तो टिस्यु पाइन्छ, कस्तो एपिथेलियल टिस्यु पाइन्छ होइन, अनि त्यसपछि तिम्रो चाहिँ युटेरसमा कस्तो पाइन्छ, स्टोमकमा कस्तो पाइन्छ, लङ्समा कस्तो पाइन्छ, ब्लड भेसलमा कस्तो पाइन्छ, मुटुमा कस्तो पाइन्छ, इक्जाममा एकदम कमनली सोध्ने क्वेसन्सहरू हो। त्यो टिस्युको नाम के हो भनेर है त। ल, टिस्यु भनेको के हो त पहिला भन्दाखेरि सेलहरूको समूह हो। यस्तो सेलहरूको समूह हो, यो बेस्ट फ्रेन्डहरूको समूह हो के, यस्तो सेल्सको समूह हो जसको आकार पनि मिल्छ, जसको कार्य पनि मिल्छ भने यिनीहरू मिल्छन्। आइज साथी हामी एकै खालको हौँ भनेर एउटा झुप्पो बन्छन् र त्यसले एउटा अङ्ग जस्तो आकार, एउटा टिस्यु जस्तो संरचना बनाउँछ भने त्यसलाई हामी टिस्यु भन्छौँ। सेल यस्तो प्रकारको सेलहरूको झुप्पो हो जसको आकार पनि सेम छ र कार्य पनि, लक्ष्य पनि एउटै छ भने तिनीहरूले बनाएको समूहलाई हामी टिस्यु भन्छौँ। यसरी यो टिस्युको समूह मिलेर फेरि अङ्ग बन्छ, ओर्ग्यान बन्छ, ओर्ग्यान ओर्ग्यान मिलेर सिस्टम बन्छ, जो हामीले सबै पढिरहेको थियौँ होइन अस्ति अस्तितिर। ल, भनेपछि टिस्यु भनेको के हो त? It is a group of cell. टिस्युको definition के भयो त? It is a group of cell, सेलको झुप्पो हो। That has, कस्तो सेलको झुप्पो हो त? That has similar structure and function that function together, लेखौँ न सँगै, together as a unit. एउटा झुप्पो भएर, एउटा युनिट भएर कार्य, एउटै कार्य गर्छन्, एउटै आकारको छन् र एउटै कार्यतिर लम्कन्छन् भने त्यस्तो साथीको समूह, त्यस्तो सेलको समूहलाई हामी टिस्यु भन्छौँ। अब यसैमा what is organ भन्यो भने तिमी के भन्छौ? एउटै डेफिनेसन भयो, it is a group of cell नभनेर ओर्ग्यान भनेर त टिस्युले भन्छ। Group of tissue that has similar structure and function together as a single unit. What is system भन्यो भने it is a group of organ that has similar structure and work together as a single unit भन्यो। यसरी सबै डेफिनेसन यहीँबाट आउँछ है। त्यही भएर सेल सेलको झुप्पो हो जसको आकार एउटै छ र कार्य पनि एकनासले अघि बढ्छन् भने, मिलेर गर्छन् भने त्यसलाई हामी टिस्यु भनेर भन्ने गर्छौँ। र यसरी टिस्युको अध्ययनलाई, स्टडी अफ टिस्युलाई के भनिन्छ भनेर इक्जाममा सोध्यो भने स्टडी अफ टिस्युलाई हामी के भन्छौँ? सेलको स्टडी हो भने साइटोलोजी, टिस्युको स्टडी हो भने हिस्टोलोजी भनेर भन्छौँ है। हिस्टोलोजी, हिस्टो भनेको टिस्यु है, टिस्युको स्टडीलाई हिस्टोलोजी भनेर भन्छौँ। र हाम्रो शरीरमा कति प्रकारको टिस्युहरू पाइन्छ, टाइप्स अफ टिस्यु भनेर सोध्यो भने what is tissue, writes the type of tissue भन्यो भने there are four types of tissue, four main types of टिस्युहरू के के हुन् त हेरौँ है त। There are four types of tissue, that is के के छन् त चार टाइप अफ टिस्युजहरू भन्यो भने नम्बर वान जो हाम्रो इक्जाममा एकदम सोध्न रुचाइन्छ त्यसलाई हामी भन्छौँ इपिथेलियल टिस्यु है। Number one is epithelial tissue. आजको हाम्रो अर्को मेन टपिक हामी पढ्नेवाला छौँ त्यसको बारेमा है त। Number one is epithelial tissue. Number two is connective tissue. Number two is connective tissue. हामीले पढ्यो, म अहिले भन्छु के पढ्यौँ, कस्तो पढ्यौँ र के के कुरा पढ्ने यसमा भनेर। नम्बर थ्री is मसल्सहरूको बारेमा, त्यसलाई हामी मस्कुलर टिस्यु भन्छौँ। र नम्बर फोरमा नसाहरूको बारेमा, जसलाई हामी नर्भस टिस्यु अथवा न्युरल टिस्यु भनेर भन्ने गर्छौँ है। यसरी हाम्रो चारवटा विभिन्न किसिमको टिस्युहरू शरीरमा विभाजन गरिएको छ। इपिथेलियल टिस्यु है, जति पनि हाम्रो शरीर ढाकछोप गर्नु पर्यो भने चाहिने जति पनि टिस्युहरू हुन्छन्, जस्तै मेरो यो एक प्रकारको छाला, छाला पनि कुन टिस्यु भयो त शरीरलाई ढाक्छ भने कुन टिस्यु अन्तर्गत राख्छु मैले यसलाई? यदि शरीर जति पनि शरीरको अङ्गहरू अथवा बाहिरी शरीरको संरचना ढाक्नु पर्यो भने त्यस्तो बडी कभरिङकोलाई हामी के भन्छौँ त? इपिथेलियल टिस्यु भन्छौँ हैन। शरीरमा ओसार पसार गर्नको लागि चाहिने टिस्यु, फर इक्जाम्पल मेरो जस्तै किडनीले केही कुरा निकाल्यो, विभिन्न शरीरसम्म पुगाउनु पर्यो भने रगतको माध्यमबाट जान्छ। त्यही भएर रगतहरूलाई हैन, रगतहरूलाई हामी कस्तो टिस्यु भन्छौँ त? कनेक्टिभ टिस्यु अन्तर्गत टपिक राख्छौँ है। कनेक्टिभ, रगतहरू हड्डीहरू कनेक्ट गर्छ, त्यही भएर कनेक्टिभ टिस्यु भयो। मासुहरूलाई मस्कुलर टिस्युमा राख्छु है। मस्कुलर टिस्यु भने दिमागको नसाहरूलाई म केमा राख्छु त? नर्भस टिस्युमा राख्छु। यसरी म चार डिफ्रेन्ट तरिकाको टिस्युजहरू छ भनेर पढ्छौँ। अब यसमा थाहा पाउनु पर्ने हामीले के हो त भन्दाखेरि चाहिँ नि है, यसमा थाहा पाउनु पर्ने सबै एक्जाममा यसमध्ये सबैभन्दा पर्मानेन्ट खालको टिस्यु चाहिँ कुन हो, पर्मानेन्ट खालको टिस्यु चाहिँ कुन हो भनेर सोध्यो भने कुन टिस्यु होला भन्नु त? सबैभन्दा पर्मानेन्ट खालको टिस्यु चाहिँ कुन हो भनेर भन्छ। हजुर सर, ल है। पर्मानेन्ट टिस्यु चाहिँ कुन हो भन्यो भने है सपोर्टिङ, हामी पछि पढ्छौँ कनेक्टिभ टिस्युको प्रकारहरू नआत्यो। सबभन्दा पर्मानेन्ट खालको भन्यो भने चाहिँ पर्मानेन्ट खालको इपिथेलियल पनि केही हदसम्म हो, तर मेन is nervous tissue, किनभने नर्भस टिस्यु एकचोटि ड्यामेज भएपछि बन्दैन, एकचोटि बनेपछि कन्टिन्यू लाइफ टाइमसम्म रहन्छ। यस्तो प्रकारको टिस्युलाई हामी पर्मानेन्ट टिस्यु भनेर भन्छौँ। त्यही भएर मोस्ट पर्मानेन्ट टिस्यु चाहिँ यसलाई नै मेन मान्छौँ हामी है। पर्मानेन्ट टिस्यु चाहिँ कुन हो भन्यो भने permanent tissue is mainly nervous tissue है, मेनली नर्भस टिस्यु भनेर मान्छौँ। अलिक इपिथेलियल पनि केही हदसम्म भन्छ, कनेक्टिभ त सबै भए पनि सबैभन्दा पर्मानेन्ट चाहिँ यही हुन्छ। र अब थाहा पाउनुपर्ने सबैभन्दा धेरै चाहिँ कुन छ, सबैभन्दा धेरै चाहिँ शरीरमा कुन टिस्यु पाइन्छ, मोस्ट एबन्डेन्ट अथवा सपोर्टिङ टिस्यु है। हाम्रो शरीरको सपोर्टिङ टिस्यु पनि भनिन्छ यसलाई, सपोर्ट गर्ने हो किनभने हड्डीहरू यिनीहरूलाई सपोर्टको रूपमा लिन्छ, त्यही भएर सपोर्टिङ टिस्यु पनि भनिन्छ। र हामीलाई इक्जाममा मोस्ट एबन्डेन्ट भन्छ, एबन्डेन्ट भनेको सबैभन्दा धेरै मात्रामा पाइने, हाम्रो शरीरमा सबैभन्दामा धेरै मात्रामा पाइने रगत, हड्डीहरू, त्यही भएर कनेक्टिभ टिस्युजहरूलाई सबैभन्दा धेरै मात्रामा पाइने टिस्युजहरूमा गनिन्छ। त्यही भएर इक्जाममा मोस्ट एबन्डेन्ट टिस्यु भनेको सबैभन्दा धेरै ABUNDANT abundant tissue पनि भनिन्छ है त। मोस्ट एबन्डेन्ट टिस्यु is के भन्छौँ त कनेक्टिभ टिस्यु। ल यिनीहरूको बारेमा हामी छुट्टा छुट्टै पढ्छौँ। छुट्टा छुट्टै पढ्दाखेरि नर्भस टिस्यु हामीले न्युरोनको बारेमा हामीले के अरे उसको नर्भस सिस्टम पढ्दाखेरि पढ्यौँ, अथवा फेरि पनि म पढाउँछु यो आज यो च्याप्टर सकिएपछि च्याप्टरको एन्डमा। मस्कुलर टिस्यु हामीले मसल्समा पनि पढ्यौँ, म यहाँ पनि रिभिजन गराउँछु। मेनली हाम्रो फोकस चाहिँ इपिथेलियल र कनेक्टिभ टिस्युमा रहन्छ, यो चाहिँ बुझ्नै पर्छ किनभने यो त हाम्रो सिस्टममा पनि यो कुरा रिपिट हुन्छ, तैपनि म सर्टमा सबै समरी भनिदिन्छु। तर यसमा चाहिँ मेनली हामीले थाहा पाउनुपर्ने इपिथेलियल र कनेक्टिभ टिस्यु, जसमा पनि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ इपिथेलियल टिस्यु मानिन्छ है त। Right, short note on epithelial tissue भनेर छुट्टै पनि सोध्न सक्छ, अथवा एमसिक्युजमा यहाँ कस्तो प्रकारको टिस्यु पाइन्छ भनेर भन्छ। ल यो चार प्रकारको टिस्यु मध्ये आज हामी सुरु गर्न रहेको राम कहानी भन्ने भनेको इपिथेलियल टिस्युको बारेमा हो। यसको बारेमा एकदमै बुझ्न जरुरी छ र बुझ्नु पनि पर्छ, त्यही भएर यसको बारेमा अब हामी पढौँ है त। आज हामी पढ्ने टिस्युज भनेको टिस्युजमा पनि सबैभन्दा मेन टिस्युज इपिथेलियल टिस्युजको बारेमा, इपिथेलियल टिस्युजको बारेमा आज हामी चर्चा गरौँ है। सबैभन्दा main tissue is epithelial tissue है, सबैभन्दा main tissue is epithelial tissue है त, इपिथेलियल टिस्यु। ल इपिथेलियल टिस्यु, अब इपिथेलियल टिस्यु भन्ने बित्तिकै के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ नि यस्तो टिस्युहरू जसले हाम्रो शरीरको सबैतिर ढाकछोप गर्ने काम गर्छ, यस्तो प्रकारको टिस्युलाई हामी के भन्छौँ त इपिथेलियल टिस्यु भनेको बडी कभरिङहरूमा पाइने टिस्युजहरू भयो, हाम्रो बडी क्याभिटीहरूमा जो अहिले भर्खर हामीले क्याभिटीहरू कुरा गऱ्यौँ त्यसलाई पनि ढाक्नु पर्यो भने त्यसको पनि टिस्युहरूलाई हामी के भन्छौँ त जति पनि अङ्गहरू छ, जति पनि नलीहरू छ, यसलाई ढाक्ने खालको टिस्युलाई हामी इपिथेलियल टिस्युज भनेर भन्छौँ है त। भनेपछि इपिथेलियल टिस्युज भनेको है it covers भनेर लेखौँ न, it covers body surface, बडीको सतहहरू, कमा बडी क्याभिटीको लाइनिङ्स, बडी क्याभिटीको लाइनिङ्सहरू हैन, लाइनिङ्सहरू, त्यस्तै गरेर हाम्रो डक्ट्सहरू, नलीहरूलाई, त्यस्तै गरेर ग्ल्यान्ड्सहरूलाई कभर गर्छ भने यस्तो प्रकारको टिस्युजहरू चाहिँ इपिथेलियल टिस्युजहरू हुन् भनेर भन्यो। र इपिथेलियल टिस्युजहरूको है मुख्य काम भनेको प्रोटेक्सन गर्ने, एब्जर्प्सन सोच्नमा मद्दत गर्ने हैन, सेक्रेसन केही कुराहरू निकाल्नमा मद्दत गर्ने ग्रन्थिकोहरूबाट, नसाहरूको सेन्सेसनहरू भयो, एक्सक्रिसनहरूमा फाल्नमा, डिफ्युजनहरू, विभिन्नहरू यसको फङ्सनहरू हुन सक्छ है। फङ्सन्सहरू अब टिस्युको बारेमा म लास्टमा लेखाउँला सबै पढाइसकेपछि। यसमा थाहा पाऊँ it covers the body surface, body cavity linings, ducts र ग्ल्यान्ड्सहरूलाई कभर गर्छ। कति प्रकारको इपिथेलियल टिस्युज छ? इपिथेलियल टिस्युजको टाइप्स भन्यो भने है टिस्युजको टाइप्स चाहिँ चारवटा भयो, त्यसमध्ये एउटा इपिथेलियल टिस्युज हो। इपिथेलियल टिस्युज पनि दुई थरीको पाइन सक्छ, एउटालाई हामी भन्छौँ सिम्पल खालको, अर्कोलाई हामी भन्छौँ कम्पाउन्ड खालको। कहिलेकाहीँ कम्पाउन्ड नभनेर चलन चल्ती भाषामा स्ट्र्याटिफाइड भन्ने शब्द एकदम कमनली युज गरिन्छ। यो प्रकारको इपिथेलियम हुनसक्छ, एउटा सिम्पल खालको, अर्को कम्पाउन्ड अथवा स्ट्र्याटिफाइड खालको। के भन्न खोजेको हो म बुझाउँछु। ल यहाँसम्म भयो, बुझ्यो? टिस्युजहरू चार थरीको छन्, त्यसमध्ये पहिलो टिस्यु हामी इपिथेलियल टिस्यु भन्छौँ, जो शरीरको कभरिङ्सहरूमा पाइन्छ, भित्री अथवा बाहिरी शरीरको झाकछोप गर्नुपर्ने पाइने जो पातलो जाली हुन्छ त्यसलाई हामी के भन्छौँ इपिथेलियल टिस्युज भन्छौँ। त्यो दुई थरीको हुन्छ, सिम्पल हो कि कम्पाउन्ड हो, बुझ्यो यहाँसम्म? ल अब कस्तो अनुसार सिम्पल अथवा कस्तो अनुसार कम्पाउन्ड भनियो है? तिमी के भन्छ केही कुरा मुखमा तातो कुरा हाल्दाखेरि कहिलेकाहीँ जल्छ नि मुखको त्यो पातलो जाली निस्किन्छ, that is also epithelial tissue है, त्यो पनि एउटा एपिथेलियल टिस्यु छ। ल, सिम्पल र कम्पाउन्ड खालको के भनियो त? मैले माइक्रोस्कोपमा राखेर हेरेँ, जस्तै फर इक्जाम्पल मैले यो छाला मेरो एउटा बाहिर सतहमा कभर गर्ने एक प्रकारको एपिथेलियल टिस्यु, यो छालालाई मैले माइक्रोस्कोपमा राखेर हेरेँ। माइक्रोस्कोपमा राखेर हेरिसकेपछि के देखिन्छ त? यस्तो खालको जमिन देखिन्छ। यो जमिनलाई हामी भन्छौँ बेसमेन्ट मेम्ब्रेन। ध्यान दिएर सुन है यो शब्दहरू फेरि है, बेसमेन्ट मेम्ब्रेन भन्छौँ। यो जमिनलाई हामी के भन्छौँ, जगलाई हामी के भन्छौँ त? बेसमेन्ट मेम्ब्रेन जस्तो देखिन्छ, यो जग देखिन्छ। जगको माथिहरू विभिन्न आकारको, मानौँ न अब अहिले आकारहरू हामी पढौँला, विभिन्न आकारको कोषहरू देखियो, यसरी विभिन्न आकारको कोषहरू देखियो, टक्क बिचमा न्युक्लियस देखियो भने यस्तो प्रकारको एपिथेलियमलाई हामी सिम्पल खालको भन्छौँ। सिम्पल भनेको एक तले घर भनेर सम्झ्यौ, जगमा एक तले घर मात्र, एक तले घरहरू मिलेर बनेको छ भने यस्तो प्रकारको जग भनेको बेसमेन्ट मेम्ब्रेनमा सिङ्गल लेयर, एउटै तहमा सेल घरहरू मिलेर एउटै टहरा बराबर छत छ भने यस्तो प्रकारकोलाई हामी के भन्छौँ? सिम्पल भनेर भन्छौँ। होइन, मैले कुनै ठाउँको कभरिङ लिएँ, जस्तै मेरो पेटको एउटा सानो चोक्टा लिएर हेरेँ, त्यो चोक्टा मानौँ न एउटा इक्जाम्पल, अथवा छालाको चोक्टा लिएर हेरेँ, यस्तो होइन, यसको माथि अर्को तला पनि खप्टिएको जस्तो देखिन्छ, एउटा तलामाथि अर्को तला खप्टिएको जस्तो देखिन्छ भने यसलाई म के भन्छु? कम्पाउन्ड खालको रहेछ, अथवा यसलाई कम्पाउन्ड नभनेर स्ट्र्याटिफाइड खालको रहेछ भनेर भन्छु। अबदेखि याद राख्नु, अञ्जलीलाई मैले सोधेँ, अञ्जली यो चित्र हेर त, यो चित्र सिम्पल हो कि कम्पाउन्ड हो भन्यो भने के भन्छौ अञ्जली? कति तले देख्यौ? दुई वा दुई तले भन्दा बढी हुन सक्छ, यति नै हुन्छ भन्ने छैन। यदि तिमीले यस्तो देख्यौ भने यसलाई म के भन्छु होला? सिम्पल भन्छु कि कम्पाउन्ड? भेरी गुड, सिम्पल होइन सर, यो कम्पाउन्ड हो भनेर भन्छु है। होइन, मैले यस्तो देखिनँ, एउटा जमिनमा ठुलो ठुलो पिल्लरहरू मिलेर बनेको छन्, बराबर आकारको छन् भने यो कुन प्रकारको एपिथेलियम भयो? सिम्पल कि कम्पाउन्ड भयो तिरुमाला? भेरी गुड, यो के भयो कविता? सिम्पल भयो। बुझ्यौ नि होइन? ल, यहाँसम्म कन्फ्युजन क्लियर छ? भनेपछि इपिथेलियल टिस्युजहरू दुई थरीको हुनसक्छ, सिम्पल कि कम्पाउन्ड। यहाँसम्म केही कन्फ्युजन छैन। पहिला आज हामी कम्पाउन्डमा नभएर पहिला हामी सिम्पल सक्छौँ। अब सिम्पलको पनि धेरै प्रकारहरू छ, हामी सिम्पलमा जाऊँ है, सिम्पल इपिथेलियममा जाऊँ है। सिम्पल इपिथेलियम, सिम्पल भनेको हामीले के भन्यौँ, जमिनमा एक तले घरहरू मिलेर बनेको छन्। अब त्यो एक तले कोषहरू कसरी मिलेर बनेको छन्, कुन आकारको छन्, त्यो अनुसार यसको क्लासिफिकेसन गरौँ। अहिले सार्न हतार नगर, म सबै लेखाउँछु, पहिला बुझौँ है त। ल हेरौँ, यो जमिन छ, यो जमिन छ, यो जमिनमा ध्यान दिएर सुन, यो जमिनमा यसरी जमिनमा टाइल बिछाएको जस्तो चिप्स आजभोलिको आधुनिक घरहरूमा चिप्स मार्बल लाउने गर्छ नि, ढुङ्गाहरू लाउने गर्छ नि, हो यसरी ढुङ्गाहरू चिप्स मार्बलहरू यसरी मिलेर बनेको जस्तो देखिन्छ। चट्ट न्युक्लियस बिचमा छ, यस्तो प्रकारको देखिन्छ, ढुङ्गा जस्तो बिछाएको जस्तो, टाइल बिछाएको जस्तो देखिन्छ भने यो सिम्पलको पनि स्क्वामस प्रकार भनेर भन्छौँ। यस्तो प्रकारलाई हामी के भन्छौँ? Simple squamous. सार्न हतार नगर, म सबै लेखाउँछु, पहिला बुझ। सिम्पल पहिला याद राख, इपिथेलियम दुई प्रकारको हुनसक्छ, एक तला हो कि दुई तला हो। एक तलाको हो भने सिम्पल, एक तलाभन्दा बढीको हो भने कम्पाउन्ड। यति क्लियर भयो कन्सेप्ट। अब एक तलामा जाउँ, एक तलाको पनि जमिनमा टाइल बिछाएको जस्तो देखिन्छ भने त्यसलाई म के भन्छु रे तिरुमाला? त्यसलाई म के भन्छु अनु? सिम्पल खालको। सिम्पलको पनि कुन प्रकारमा गन्छु म त्यसलाई? स्क्वामस प्रकारमा गन्छु। त्यसो भए सिम्पलको एउटा प्रकार के रहेछ? स्क्वामस। के भन्नु पर्यो? कुन आकारको छ? टाइल बिछाएको जस्तो छ सर। न्युक्लियस कहाँ छ? बिचमा छ भने यस्तो प्रकारको एपिथेलियमलाई म के भन्छु? स्क्वामस भन्छु। के कन्फ्युजन छ यसमा? कसैलाई के कन्फ्युजन छ? डार्विन, टाइल ढुङ्गा जे भने पनि हुन्छ, स्टोन लाइक, टाइल लाइक जे पनि भन्छ। के कन्फ्युजन छ यसमा? बुझ्यो? सिम्पलको प्रकार, सिम्पल र कम्पाउन्ड छुट्याउन सकियो। सिम्पलमा यो एकदम कन्फ्युजिङ टपिक हो, बुझ्यौ भने एकदम मजाले बुझ्छ, बुझेनौ भने फेरि अनि 10 चोटि कपाल चिलाए पनि बुझ्दैन फेरि। ल, दोस्रो कस्तो देखिन सक्छ? यस्तो नदेखेर कुनै कुनै शरीरको भागहरूको मासु निकालेर हेऱ्यो भने त्यहाँ चाहिँ यस्तो टक्क यो फ्रिजमा मैले आइस जमाएको छु, आइसको आकार सम्झ त, चार कुना लम्बाइ र चौडाइ मिलेको क्युब भन्छ नि, क्युब आकारको टक्क बिचमा न्युक्लियस कहाँ छ? न्युक्लियस कहाँ छ विचार गर, न्युक्लियस बिचमा छ, यसको पनि बिचमा थियो, यसको पनि बिचमा, तर यसको आकार ढुङ्गा जस्तो छैन, के जस्तो छ? आइसको क्युब जस्तो छ। त्यही भएर यसलाई म सिम्पलको कुन प्रकारमा राख्छु? Simple cuboidal epithelium. सिम्पलको कुन प्रकारमा पर्यो यो? दुई नम्बरमा कुन प्रकार भयो त? आइसको क्युब जस्तो छ, क्युबोइडल भयो। न्युक्लियस कहाँ छ डार्विन? बिचमा छ कि तलपट्टि छ? न्युक्लियस सेन्टरमा छ कि तलपट्टि छ? बिचमा छ। भेरी गुड, सेन्टर बिचमा छ। क्लियर भयो नि होइन? यहाँसम्म के कन्फ्युजन छ दुईटा प्रकारमा? एक तला होइन, सिम्पल खालकोमा पनि टाइल बिछाएको जस्तो छ कि क्युब आकारको छ, बुझ्यो नि होइन? यहाँसम्म कहाँ पाउँछ त म भनिहाल्छु नि, नआत्त्यौ न, त्यहाँ म पुगेकै छैन, पहिला यति यसको टाइप्समा बुझौँ। तेस्रो प्रकार कस्तो देखिन सक्छ सर भन्यो भने तेस्रो प्रकार अलिकति कम्प्लेक्स छ, म त्यो पढ्दाखेरि पनि बुझाउन, अहिले बुझिराख। तेस्रो प्रकार अहिले म धेरै त्यसको बारेमा भन्दिनँ, थोरै भन्छु। जमिनमा यस्तो ठुलो केराको पिल्लर जस्तो अथवा घरको ठुल्ठुलो पिल्लर हालेको जस्तो, यस्तो पिल्लर हालेको जस्तो देखिन्छ भने र न्युक्लियस माथि बिचमा होइन तल तलपट्टि छ, हेर त बेसपट्टि तल तल त जमिनतर्फ थलेको जस्तो देखिएको छ, केराको घारी जस्तो अथवा घरको पिल्लर जस्तो, टल पिल्लर जस्तो, पिल्लर हुन्छ नि घरको पिल्लरहरू उठाउँछौँ नि हामी, पिल्लर जस्तो देखिन्छ भने यसलाई हामी कोलुमनार भन्छौँ। यसलाई हामी के भन्छौँ त? कोलुमनार। सिम्पलको अर्को पिल्लर जस्तो देखिनेलाई हामी के भन्छौँ? कोलुमनार। आकार के जस्तो? पिल्लर जस्तो छ सर। र न्युक्लियस कहाँ छ? सेन्टरमा छ कि फेदमा छ, बेसमा छ भन्यो भने के भन्छ डार्विनले एन्सर? न्युक्लियस कहाँ छ यसको भन्यो भने सर यसको न्युक्लियस तलपट्टि छ, बेसपट्टि छ। यस्तो प्रकारको तिमीले माइक्रोस्कोपमा राखेको देख्छौ भने यो कुन प्रकार रहेछ? एक तलेको नै छ, त्यही भएर यसलाई म के भन्छु? Simple columnar epithelium. बुझ्यो? तिनवटा प्रकार बुझ्यो? बरु टाइम लियो बुझ है, एकदम इम्पोर्टेन्ट टपिक हो यो, बुझ्यौ भने तिमीलाई एकदम सजिलो हुन्छ पछि। भयो यहाँसम्म? ल यसको अझै सब टाइपहरू छ, म पछि कुरा गर्छु, अहिले यहाँ सबै दिमागमा फेरि खिचडी भन्छ, अहिले यतिसम्म बुझ। चौथो प्रकार है, चौथो प्रकार जमिनमा हेर सेम पिल्लर जस्तै छ, सेम यो कोलुमनार सम्झ्यो, कोलुमनार छ, तर कुनै अग्लो पिल्लर, कुनै छोटो पिल्लर, कुनै अग्लो पिल्लर, कुनै छोटो पिल्लर, कुनै अझै छोटो पिल्लर, अनि न्युक्लियसहरू कुनै कता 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 जस्तो देखिने भएको भएर हेर त आँखाले भ्रम खायो। हुन त यो कति तलेको नै हो, सिलिन्डर भन्न पनि मिल्छ सरलाई, एउटै हो कुरा। हुन यो कति तलेको हेर त, हेर्दाखेरि हुन यो कति तलेको हो, सबै कति तलेको छन् त्यसमा सेलहरू हेर त एकै तलेको छन्, तर आँखाले हेर्दा झुटो भ्रम जस्तो एकनासको नमिल्या भएर यो अग्लो दुई तले जस्तो देखिरहेछ, यो एक तले जस्तो, यो अझै सानो, यो अलि ठुलो, यो डेढ तले जस्तो देखिरहेछ, एउटै लेभलमा मिल्या नभएको भएर एक तले भए तापनि, एक तले कोलुमनार भए तापनि कोलुमनार नै भन्न मिल्दैन, किनभने यसको आकार एउटै छैनन्। यस्तो प्रकारको एपिथेलियमलाई हामी स्युडो भन्छौँ। स्युडो भनेको झुटो, कस्तो झुटो? दुई तले जस्तो आँखालाई छल्यो, त्यही भएर दुई तले जस्तो स्ट्राटिफाइड होइन, झुटो दुई तले जस्तो स्युडो स्ट्राटिफाइड हुन चाहिँ कोलुमनार नै हो, त्यही भएर यसलाई कोलुमनार इपिथेलियम भन्छौँ। एकदम ध्यान दिएर बुझ है, कोलुमनार मात्रै भन्न मिलेन, सिम्पलको पनि कोलुमनार होइन, सिम्पलको के भन्यौँ त स्युडो झुटो खालको स्ट्राटिफाइड दुई तले जस्तो भ्रम दिने खालको कोलुमनार इपिथेलियम भएको भएर यसलाई हामीले कोलुमनारमा राखेर छुट्टै एउटा क्लास बनायौँ। स्युडो भनेको झुटो, स्ट्राटिफाइड भनेको तला जस्तो देखिने, तर दुई तलाको चाहिँ होइन है साथी, आँखाले तिर्मिराको मात्रै हो, कोलुमनार नै हो, त्यही भएर कोलुमनार इपिथेलियम। बुझियो? बुझ्यो कि बुझेन अञ्जली, अनु, अन्जु, महेश, साउजी बुझ्या हो? चन्जी बुझ्या हो है? त्यसो भए तिमीलाई मैले सोधेँ है, न्युक्लियस तलमाथि तलमाथि छ, एक लेभलमा छैन, अग्लो होचो भएको भएर एउटा लेभलमा छैन, एउटै लेभलमा छैन है, सबैको जस्तो ठ्याक्क मिलेको छैन, बिचमा यसको बिच बिचमा मिलाएको थियो, यसको तलपट्टि मिलाएको थियो, यसको मिला देखिँदैन, त्यही भएर दुई भ्रम जस्तो देखियो है त। त्यसो भए अब ल हेरौँ, इपिथेलियल टिस्युजहरू कति प्रकारको छन्? दुई प्रकारको छन्, एक तले कि बढी तले? एक तलेको छ भने सिम्पल, बढी तलेको छ भने के भन्छु रे मैले? कम्पाउन्ड अथवा स्ट्राटिफाइड, ठिक छ। अब एक तलेको कुरा गरौँ, एक तले पनि कति प्रकारमा बाँड्यौँ हामीले? एक तले पनि कति प्रकारमा बाँड्यौँ? चार। स्क्वामस सेपको छ कि क्युब सेपको छ कि पिल्लर जस्तो मिलेको छ कि पिल्लर जस्तो तर नमिलेको छ, यसरी हामीले चार भागमा बाँड्यौँ। बुझ्यौ? अब यो कहाँ कहाँ पाइन्छ इक्जाममा हामीलाई कहाँ कहाँ पाइन्छ सोध्ने हो, मैले अहिले जस्ट यो बुझाएको मात्रै हो, बुझ्यो? अब यसलाई म एक एक गर्दै पढाउँछु, फेरि लेख्न हतार नगर, त्यही भएर भनेको म सबै लेखाउँछु। अब यहाँसम्म बुझ्यो? ल सिम्पल इपिथेलियममा पहिला हामी बुझौँ। सिम्पल इपिथेलियम भनेको के हो त? सिम्पल इपिथेलियमबाट सुरु गरेँ मैले, पढाएको कुरा जस्ट लेखाउने हो, त्यसमा बुझ्दै जाऊँ भने कहाँ कहाँ पाइन्छ हेरौँ है त। ल सिम्पल खालको भनेको सरले के भन्नुभयो भनेर सम्झ्यो, it is a single layer of cell, एउटै लेयर अफ सेल्सहरू हो, single layer of cell, single layer of cell in कुन मेम्ब्रेनमा? तलपट्टि जगमा बनेको छ, त्यही भएर बेसमेन्ट मेम्ब्रेनमा सेलहरू मिलेर बसेको छन्। बेसमेन्ट मेम्ब्रेनमा, यो शब्द नबिर्सिनु, फेरि सरले जे पाए त्यही हाइफाई शब्द पढाएन भने एकदम सिम्पल शब्द जान्नुपर्ने शब्द हो। जगलाई हामी भन्छौँ बेसमेन्ट मेम्ब्रेनमा एउटा एकनासले सेलहरू, एकै खालको सेलहरू मिलेर बसेको छन् भने यसलाई हामी सिम्पल इपिथेलियम भनेर भन्छौँ। र यसको अब सब डिभिजनहरूको कुरा, यदि sub divided into, it is sub divided into चार प्रकार, इन्टु फोर टाइप्स। अब त्यो टाइप्सहरूको कुरा गरौँ। It is sub divided into, पहिलो सब टाइपको नाम के हो त? हामीले अघिदेखि कुरा गरिरहेछौँ स्क्वामस खालको इपिथेलियम, सिम्पल स्क्वामस, पुरै लेख फेरि इक्जाममा अझ झुक्क्याउँछ, सिम्पल स्क्वामस इपिथेलियम पहिलो प्रकारको कुरा गरौँ, सिम्पल स्क्वामस इपिथेलियम है। ल अघि भनेकै कुरा सिम्पल स्क्वामस इपिथेलियम भनेपछि सेल्स, यो सेल्सहरू यस्तो टाइल बिछाएको जस्तो चित्र बनाऊ, इक्जाममा ठ्याक्क देखिन्छ। ल यसबाट के के देख्यौ त? यसको सेप कस्तो देखियो त? यसको सेप कस्तो देखियो त? It looks like tile on the floor, टाइल अन the floor, जमिनमा टाइल बिछाएको जस्तो देखियो। न्युक्लियस कहाँ छ? न्युक्लियस कहाँ छ रे? सेन्टरमा छ। न्युक्लियस कहाँ छ रे? सेन्टरमा छ। यस्तो प्रकारको सेललाई हामीले के भन्यौँ त? Simple squamous. कहाँ पाइन्छ? Location, site. अब यो हो इक्जाममा सोध्ने सिम्पल स्क्वामस। अब इक्जाममा तिमीलाई के सोधिन्छ थाहा छ? लङ्सको एल्भियोलाईमा कस्तो इपिथेलियम पाइन्छ भनिदिन्छ। लङ्सको इपिथेलियम, लङ्समा कस्तो प्रकारको इपिथेलियम पाइन्छ? Simple squamous. अब झट्ट दिमागमा त आउनु पर्यो, त्यही भएर यस्तो प्रकारको इपिथेलियम चाहिँ सिम्पल स्क्वामस इपिथेलियम हो भने सिम्पल स्क्वामस इपिथेलियम कहाँ कहाँ पाइन्छ भन्यो भने सिम्पल स्क्वामस इपिथेलियम तिमीलाई एकदम याद गर्ने तरिकामा सिकाइदिन्छु। सिम्पल स्क्वामस इपिथेलियम पाइने भनेको सम्झ्यौ ए, बी र सीमा पाइन्छ है। सिम्पल स्क्वामस इपिथेलियम कहाँ पाइन्छ? ए, बी र सीमा पाइन्छ। एबाट लङ्सको एल्भियोलाई याद राख, आजदेखि नबिर्सिनु, तिमीलाई एक्जाममा सोध्छ। लङ्सको एल्भियोलाईमा यस्तो तिम्रो माइक्रोस्कोपमा राखेको देखाएको छ, लङ्सको एल्भियोलाई हो, यो कुन सेल हो भन्यो भने के भन्छौ? लङ्सको एल्भियोलाईमा जमिनमा टाइल बिछाएको जस्तो देखिँदो रहेछ सर माइक्रोस्कोपमा राख्यो भने। लङ्सको चोक्टा राखेर तिमीले लङ्सको माइक्रोस्कोपमा राख्यो भने कस्तो देखिँदो रहेछ? Simple squamous. बिर्सिँदैन नि अब होइन, इक्जाममा एकदम इम्पोर्टेन्ट, यसलाई अन्डरलाइन नै गरेर राख। लङ्सको एल्भियोलाई प्रायः सोध्छ इक्जाममा है। ल, बीबाट रगतको नलीहरूमा, रगतको नली ब्लड भेसल्सहरूमा कस्तो इपिथेलियम पाइन्छ? एन्डोथेलियम भन्छ। तिमीले मेरो रगतको यहाँनिरको यो भेन निकाल्यौ अथवा आर्टेरी निकाल्यौ, माइक्रोस्कोपमा राखेर हेऱ्यौ भने त्यसको आकार कस्तो देखिन्छ? जमिनमा टाइल बिछाएको जस्तो देखिन्छ सर। त्यही भएर ब्लड भेसल रगतको नलीहरूमा कस्तो पाइन्छ भन्यो भने के भन्छौ? एन्डोथेलियम अथवा ब्लड भेसल्सहरूमा सिम्पल स्क्वामस पाइन्छ। बुझ्यो? र सीबाट दुईटा, सीबाट कार्डियो, कार्डियो भनेको के हो? मुटु। त्यही भएर मुटुमा, हार्टमा कस्तो एपिथेलियम पाइन्छ सोध्यो भने एक अर्को इम्पोर्टेन्ट, यसलाई पनि अन्डरलाइन गरेर राख। हार्टमा सीबाट कार्डियो, कार्डियो भनेको मुटु, सम्झिनलाई मैले बनाएको कार्डियम होइन, एन्डोकार्डियमहरूमा कस्तो पाइन्छ भन्यो भने मुटुहरूमा पनि सिम्पल स्क्वामस। र अर्को सीबाट किडनीको महत्त्वपूर्ण जाली, त्यसलाई भन्छ बाउम्यान्स क्याप्सुल भन्छ होइन, सुनेको छ नि होइन? किडनीको छान्ने जालीलाई मैले पढाएको छु युरिनरी सिस्टम, अथवा पढाएको छैन भने फेरि पनि पढ्छौँ पछि हामी। बाउम्यान्स क्याप्सुल भन्ने भागमा कस्तो एपिथेलियम पाइन्छ? सीबाट क्याप्सुल सम्झ्यौ, किडनीको क्याप्सुल, त्यो क्याप्सुलको नाम बाउम्यान्स। अरू सबै किडनीको भागहरूमा ट्युब्युल्सहरूमा क्युब आकारको पाइन्छ, तर यो टोपी छान्ने जाली हुन्छ न्युरोनको यो के अरे नेफ्रोनको यो जालीमा बाउम्यान्स क्याप्सुलमा चाहिँ कस्तो पाइन्छ? सिम्पल स्क्वामस खालको पाइन्छ। बुझ्या हो? ल, के कन्फ्युजन छ भने सोध। ल है, कहाँ कहाँ पाइन्छ भन्ने कुराहरू हामीले कुरा गऱ्यौँ है त। ल, सिम्पल स्क्वामसको बारेमा बुझ्नुपर्ने कुरा यति थियो। इक्जाममा युजली सोध्छ, यहाँबाट सोध्ने क्वेसन भनेको लङ्सको एल्भियोलाईमा कस्तो एपिथेलियम पाइन्छ भन्यो भने अप्सन जेसुकै होस् हामीले एन्सर केमा जानु पऱ्यो? हाम्रो अप्सन एन्सर केमा जानु पऱ्यो? लङ्सको एल्भियोलाई भन्न सक्ला, बाउम्यान्स क्याप्सुल भन्न सक्ला, अथवा मुटु भन्न सक्ला, अथवा ब्लड भेसल भन्न सक्ला। हाम्रो एन्सर एउटै आउनु पर्यो, सिम्पल स्क्वामस इपिथेलियम। क्लियर भयो? ल, दोस्रो प्रकारको सिम्पलको प्रकार के थियो? सिम्पलको प्रकारमा थियो सर सिम्पल क्युबोइडल इपिथेलियम है, क्युबोइडल इपिथेलियम है, सिम्पल क्युबोइडल इपिथेलियम है, सिम्पल क्युबोइडल इपिथेलियम। ल, सिम्पल क्युबोइडल इपिथेलियम भन्ने बित्तिकै अब के भन्यौँ त हामीले? जमिन छ, जमिनमा क्युबको आकार जस्तो सेलहरू टक्क बसेको छ, न्युक्लियस बिचमा छ भने यस्तो प्रकारकोलाई हामीले के भन्यौँ? सिम्पल क्युबोइडल भन्यौँ। भनेपछि सेप कस्तो भयो त? क्युब आकारको, आइस क्युब आकारको, क्युब आकारको। न्युक्लियस कहाँ छ? न्युक्लियस केमा छ? सेन्टरमा छ। कहाँ पाउँछ सर यस्तो मलाई भनिदिनु न भन्यो भने यसको साइटहरू इक्जाममा सोध्ने गर्छ, यसको साइटहरू एकदम फेमस पनि छ है। कहाँ पाउँछ भन्यो भने ल भएसम्म कहाँ पाउँछ भन्यो भने सर टिकटकमा पाउँछ भनेर पढ्थेँ मैले। टिकटकमा आएर साथीले चहल पहल दियो भनेर पढ्थेँ। आजभोलि एकदम चहल पहल दिन्छन् होइन टिकटकमा आएर साथीहरू है। टक सिपी भनेर पढ्छ, टक सिपी, टिकटकको टक र सिपी। टीबाट थाइरोइड र टेस्टिस भनेर सम्झ्यौ, टीबाट थाइरोइडमा र टेस्टिसमा, इक्जाममा युजली टेस्टिसमा के पाइन्छ भनेर सोधिरहेको हुन्छ। टेस्टिसमा पाइने भनेको सिम्पल क्युबोइडल हो, थाइरोइड र टेस्टिसमा। ओबाट टेस्टिस जस्तै के आयो? ओभरी आयो। ओबाट टेस्टिस जस्तै ओभरी आयो। अघि मैले भनेको छु किडनीको खालि तिम्रो चाहिँ बाउमेन्स क्याप्सुलमा चाहिँ सिम्पल स्क्वामस, बाँकी सबै किडनीको पार्ट्सहरू नेफ्रोनको पार्ट्सहरूमा के पाउँदो रहेछ त? सिम्पल क्युबोइडल पाउँदो रहेछ। त्यही भएर किडनीको ट्युब्युल्सहरूमा, किडनीको अरू बान्ने ट्युबहरूमा, ट्युब्युल्सहरूमा चाहिँ के पाउँछ? सिम्पल क्युबोइडल। त्यसो भए सिपीबाट भनिदिनु न सर भन्यो भने चहल पहल भनेको दिमागमा कोरोइड प्लेक्सस भन्ने भाग छ जहाँबाट चाहिँ सिएसएफ प्रोड्युस हुन्छ। हामीले पढिसकेका छौँ नर्भस सिस्टममा, अथवा छैन भने फेरि पनि पढ्छौँ। सिपी भनेको कोरोइड प्लेक्सस हो। दिमागको कोरोइड प्लेक्ससमा पनि कुन इपिथेलियम पाइन्छ? सिम्पल क्युबोइडल इपिथेलियम पाइन्छ। त्यही भएर यसको नेमोनिक सम्झिनु टक सिपी है, टक सिपी है त, टक सिपी भयो, बुझ्यो? ल, सिम्पल स्क्वामस कहाँ पाइन्छ? सट्ट नेमोनिक्स के हो रे साथी? तिरुमला के हो सिम्पल स्क्वामसको नेमोनिक्स? याद हुनु पर्यो एक्जाममा त फेरि अँ भन्न थाल्यो भने त सकिन्छ है। यहाँ एकदम क्लासमा एकदम ध्यान दियो, त्यही भएर भनेको दसैँ सकिसक्यो, मासु अड्केको पनि निस्किसक्यो दाँतबाट, अब त ध्यान दिने हो क्लासमा है। ABC very good. एबाट रिकल गरौँ एल्भियोलाई अफ लङ्स, बीबाट ब्लड भेसल, सीबाट कार्डियो भनेको मुटु सर, अर्को सीबाट चाहिँ किडनीको बाउमेन्स क्याप्सुल। किडनीको बाउमेन्स क्याप्सुल बाहेक बाँकी सबै कुनमा पर्दो रहेछ? फेरि क्युबोइडलमा पर्दो रहेछ। यसको नेमोनिक्स हो टक्सिपी। टीबाट के भयो त? थाइरोइड र टेस्टिस, बी ओबाट ओभरी, केबाट किडनीको सबै भागहरू ट्युब्युल्सहरू पर्यो, अनि सिपी कोरोइड प्लेक्स। त इक्जाममा तिमीलाई झुक्क्याउन सक्छ है। बाउमेन्स क्याप्सुल अफ किडनीमा के पाइन्छ भन्यो भने स्क्वामस, बाँकी सबै भागमा ट्युब्युल्सहरूमा के पाइन्छ भन्यो भने क्युबोइडल। बुझ्यौ नि होइन? कन्फ्युजन छैन नि साथी? ल, सिम्पल क्युबोइडल पनि सक्यो। अब आयो महाभारत बुझ्नुपर्ने कुरा। अब तेस्रो प्रकार मैले के भनेको थिएँ? सिम्पल खालको कोलुमनार इपिथेलियम, सिम्पल खालको कोलुमनार इपिथेलियम, यो हो महाभारत। किनभने यसमा अलिकति डिफ्रेन्ट इक्जाममा सबभन्दा बढी सोध्ने भनेको यहाँबाट र सिम्पल स्क्वामसबाट हो। सिम्पल स्क्वामस पछि अर्को एकदम इम्पोर्टेन्ट चाहिँ सिम्पल कोलुमनारबाट छ है त। ल हेरौँ त, ल यता हेरौँ त, सिम्पल कोलुमनार एपिथेलियम के भन्यौँ त? जमिन छ, जमिनमा ठुलो ठुलो पिल्लर, टल पिल्लरहरू यस्तो ठडिएको छ, न्युक्लियस बेसमा छ भने यस्तो प्रकारको एपिथेलियमलाई सिम्पल कोलुमनार भन्यौँ। भनेपछि यसको सेप के भयो त? यसको सेप भनेको टल पिल्लर लाइक है, पिल्लरहरू जस्तो टल पिल्लर लाइक। न्युक्लियस कहाँ छ त? न्युक्लियस सेन्टरमा छैन सर, तल फेदपट्टि छ, त्यसलाई बेस भन्छौँ। न्युक्लियस कहाँ छ? बेसमा छ, एकनासले मिलेर बनेको छ। यस्तो प्रकारको एपिथेलियमलाई सिम्पल कोलुमनार भन्छौँ। ठिक छ। ल अब एकदम ध्यान दिएर सुन है, सिम्पल कोलुमनार एपिथेलियम कहाँ पाइन्छ? अब यसलाई चाहिँ यो मोडिफिकेसन भएको छ हाम्रो शरीरमा, ठाउँ अनुसार यसले आफ्नो आकार परिवर्तन गरेको छ। हुन चाहिँ यस्तै छन्, तर आफ्नो मुख छ नि, यो मुखलाई परिवर्तन गरेको छ। यो मुखको परिवर्तन अनुसार यसको ठाउँहरू पनि त्यही अनुसार तोकिएको छ। हुन त सिम्पल कोलुमनारमै पर्यो, सिम्पल कोलुमनार अन्तर्गत पनि के कस्तो कस्तो मुख हुन सक्छ ध्यान दिएर हेरौँ है। सिम्पल कोलुमनार अन्तर्गत पनि कस्तो कस्तो हुन सक्छ ध्यान दिएर हेरौँ। यदि केही पनि होइन, यत्तिकै जस्तो छ नाम जस्तै ठुलो ठुलो पिल्लर जस्तो, मुखमा केही पनि मोडिफिकेसन छैन, सिम्पलमा पनि सिम्पल खालको छ भने यस्तो सिम्पल खालको कहाँ कहाँ पाइन्छ त सर भन्यो भने, सर तपाईँले मेरो पेटको टुक्रा लिएर माइक्रोस्कोपमा हाल्नुभयो भने यी यस्तो देखिन्छ, यसलाई म के भन्छु त? सिम्पल खालको कोलुमनार एपिथेलियम हो। यसको इक्जाम्पल दिनु न सर भन्यो भने मेरो एकजना साथी थिइन् सिलु भनेर, मैले त्यही भएर सिलु भन्न रुचाउँथेँ, SILU सिलु, एसबाट स्टोमकमा सर भनेर भन्नु पर्यो, एसबाट स्टोमकमा भन्नु पर्यो। आइएल भनेपछि तिमीले बुझ्नु पर्यो, आईबाट इन्टेस्टाइन, इन्टेस्टाइनमा पनि एलबाट कुन इन्टेस्टाइन आउँछ रे साथी? स्मल इन्टेस्टाइन होइन नि, एलबाट कुन आउँछ रे? आईबाट इन्टेस्टाइन, इन्टेस्टाइनमा पनि कुन इन्टेस्टाइन? Large intestine. Large इन्टेस्टाइनमा पनि कुन प्रकारको पाइँदो रहेछ? सिम्पल खालको पाइँदो रहेछ। र सर युबाट सबभन्दा बढी इक्जाममा सोध्ने क्वेसन, युटेरस पाठेघरमा कस्तो इपिथेलियम पाइन्छ? सिम्पल खालको कोलुमनार इपिथेलियम पाइन्छ। क्लियर भयो? बुझ्यो? के कन्फ्युजन छ? के कन्फ्युजन छ भने सोध। भयो? जमिनमा ठुलो ठुलो पिल्लर जस्तो मिलेको सिम्पल खालको कहाँ कहाँ पाइँदो रहेछ। र यही सिम्पलमा पनि कहिलेकाहीँ मुखमा है, कहिलेकाहीँ मुखमा यस्तो यस्तो सिम्पल नभएर सिम्पल त सिम्पल मिलेकै छ, तर मुखमा यस्तो खाल्डोखुल्डी परेको जस्तो छ। यो खाल्डोखुल्डी परेकोलाई हामी भिलाई भन्छौँ। यसलाई हामी के भन्छौँ? भिलाई। त्यही भएर यो प्रकार सिम्पलको एउटा अर्को प्रजाति के हुनसक्छ, अर्को प्रकार के हुनसक्छ? भिलस खालको हुनसक्छ। सिम्पलमा एउटा सिम्पलै हुनसक्छ, अर्को के हुनसक्छ? भिलस खालको, अर्थात् भिलस भनेको भिलाइहरू भएको यस्तो पन्जा जसरी फैलिएको हुनसक्छ टुप्पी, जसले गर्दा जस्तै फर इक्जाम्पल हेर त, मेरो यसरी हात बसेको छ भने कतिवटा डट पेन समात्न सकेँ मैले अहिले, कतिवटा मार्कर समात्न सकेँ हेर त, कतिवटा समात्न सकेँ मैले? एउटा हो। तर मैले यसरी आफ्नो टुप्पीलाई यसरी खोलेँ भने सोच्न सक्ने एरिया बढाइदिने कि यसरी मैले एउटा समात्न सकेँ, यहाँ दुईटा समात्न सकेँ, यहाँ तिनवटा समात्न सकेँ, यसरी मैले तिन चारवटा बढी समात्न सकेँ कि सकेन? सर्फेस एरिया सोच्नको लागि बढाइदिन्छ। त्यही भएर यस्तो मोडिफिकेसन भयो भने यो सिम्पलको पनि टुप्पी छ भने यसलाई म कुन प्रकारमा गर्छु? भिलस खालकोमा मान्छु। यसलाई म कुन प्रकारकोमा मान्छु? भिलाइ भएको सिम्पल कोलुमनार एपिथेलियमहरू कहाँ कहाँ पाइन्छन् भन्यो भने यस्तो भिलाइ भएको सिम्पल कोलुमनार एपिथेलियमहरू कहाँ कहाँ पाइन्छन् भन्यो भने सर मुख्य दुईटा एरियामा पाइन्छन्। एउटा चाहिँ हाम्रो पाउँछ सानो आन्द्रामा, किनभने सबै कुरा सोसिनुपर्छ, त्यही भएर स्मल इन्टेस्टाइनमा पाइने एउटा चाहिँ भिलस खालको सिम्पल कोलुमनार हो भने अर्को हाम्रो हुन्छ सर गल ब्लाडर, पित्त थैलीमा पनि सेम यस्तै संरचना देखिन्छ भनेर भन्नु पर्यो है त। ल सिम्पल कोलुमनार त सिम्पल कोलुमनार, भिलाइ भएको कि नभएको हो भन्यो भने भिलाइ भएको होला है, बुझ्यो? केही पनि नभएको सिम्पल खालको चाहिँ कहाँ कहाँ पाइयो? नेमोनिक्स के हो रे सर होला? सिम्पल खालको चाहिँ कहाँ कहाँ पाइयो? एकदम सिम्पल कोलुमनारमा पनि एकदम सिम्पल भनेको कहाँ कहाँ पाइयो? सिलोमा पाइयो, स्टोमक, इन्टेस्टाइनमा लार्ज इन्टेस्टाइन र युबाट युटेरस भने भिलाइ भएको सिम्पल कोलुमनार कहाँ कहाँ पाइयो भन्यो भने के के भन्नु पर्यो? भिलस खालको कहाँ कहाँ पाइन्छ भन्यो भने के भन्नु पर्यो त? सानो आन्द्रा र गल ब्लाडरमा पाइन्छ। किनभने सर तिनीहरूले सोच्नुपर्छ, सोच्ने एरिया बढाइदिने भएको भएर मोडिफिकेसन भएको हुन्छ भिलाइमा है त। भने तेस्रो के हुनसक्छ सर? यस्तो भए नभएर सिम्पल जस्तो तर मुखमा यस्तो जुङ्गाहरू जस्तो सिलियाहरू आउन सक्छ। यस्तो प्रकारलाई हामी तेस्रो सिम्पलको पनि तेस्रो प्रकार सिलिएटेड खालको भनेर भन्छौँ। यसलाई हामी कुन प्रकारको भन्छौँ त? सिलिएटेड खालको। सिलिएटेड भनेको के भयो त? सिलियाहरू भएको है, मुखमा जुङ्गाहरू जस्तो भएको देखिन्छ भने यो सिम्पल खालको एउटा अर्को तेस्रो खालकोलाई हामी के भन्छौँ त? सिलिएटेड भनेर भन्छौँ। यो कहाँ पाइन्छ त सर भन्यो भने यो सिलिएटेड खालको पाइने भनेको कहाँ हुन्छ भन्यो भने यो सिलिएटेड पाइने भनेको सर टिबीमा पाइन्छ भनेर पढ्नु है, अथवा बिएफमा पाइन्छ। तिमीलाई जुन सजिलो लाग्छ टिबी अथवा बिएफ जे भने पनि हुन्छ है। यस्तो सिलिएटेड खालको सिम्पल कोलुमनार कहाँ कहाँ पाइन्छ भन्यो भने बिएफमा पाइन्छ सर, अथवा फेसबुकमा एफबीमा पाइन्छ भन्नु। बीबाट हाम्रो रेस्पिरेटरी ट्र्याकको ब्रोङ्कियोल्स भन्ने भागमा पाइन्छ, ब्रोङ्कियोल्स भन्ने भागमा पाइन्छ र एफबाट फिमेलको फ्यालोपियन ट्युबमा पाइन्छ है। फिमेलको फ्यालोपियन ट्युबमा कुन इपिथेलियम पाइन्छ भन्यो भने फिमेलको फ्यालोपियन ट्युबमा सिउडो भन्ने होइन, फिमेलको फ्यालोपियन ट्युबमा सिम्पल कोलुमनारको पनि सिलिया भएको सिलिएटेड खालको पाइन्छ। यो दुईटा थाहा पाउनु पर्यो। ब्रोङ्कस होइन, ब्रोङ्कियोलिज है, ब्रोङ्कियोलिजमा मात्रै सबै रेस्पिरेटरी ट्र्याकमा सिउडो खालको पाइन्छ, तर ब्रोङ्कियोलिज बाहेक ब्रोङ्कियोलिजमा के पाइन्छ? तिमीलाई एक्जाममा ब्रोङ्कस भन्यो भने फेरि अर्कै एन्सर आउँछ। ब्रोङ्कस भनेको फेरि मैले रेस्पिरेटरी सिस्टममा पढाएको छु नि, ब्रोङ्कस भनेको के हो त? रेस्पिरेटरी ट्र्याकको त्यसपछिको ब्रान्चलाई ब्रोङ्कायोलिज भन्छ। ब्रोङ्कायोलिजमा चाहिँ सिम्पल कोलुमनार पाउँछ, ब्रोङ्कसमा चाहिँ के पाउँछ भन्यो भने ब्रोङ्कसमा चाहिँ सिउडो पाउँछ, जो हामी पछि कुरा गर्छौँ है त। बुझ्यो? ल एकचोटि खर रिकल गरौँ, फेरि सब दिमागमा खलबल खलबल हुन्छ है त। ल हेरौँ है त। ल सबभन्दा सुरुमा सिम्पलको पहिलो प्रकार हामीले कुन बनाएको थियौँ साथी? सिम्पल स्क्वामस इपिथेलियम हो। यो कहाँ कहाँ पाइन्छ? यसको नेमोनिक्स चाहिँ के हो? ल एबिसी एल के हो? एबिसी, एबिसी भनेपछि के के भयो त डार्विन? एबाट एल्भियोलाई अफ लङ्स, बीबाट ब्लड भेसल्सहरू, सीबाट कार्डियम इन्डोकार्डियम मुटुमा, अर्को सीबाट के बाउम्यान्स क्याप्सुलमा पाइन्छ। के कन्फ्युजन छ? छैन। दोस्रो प्रकार हामीले के भन्यौँ? सिम्पल क्युबोइडल इपिथेलियम कहाँ पाइन्छ? साथीहरू धेरै टक टिकटक चलाएर चहल पहल दिन्छन् भनेर पढ्यौँ, यो बुझ्यो नि होइन? के के भयो त? थाइरोइड, टेस्टिस, ओभरी, किडनीको बाँकी सबै ट्युबहरूमा सिपीबाट के आउँछ? कोरोइड प्लेक्सस, जहाँ सिएसएफ बन्ने थलो होइन। कोरोइड प्लेक्ससमा कस्तो इपिथेलियम पाइन्छ? क्युबोइडल इपिथेलियम पाइन्छ है त। र त्यसपछि अर्को हामीले प्रकार के भन्यौँ? Simple columnar epithelium. अब यो पनि तीन थरी भन्नुभयो हजुरले, एकदमै सिम्पल खालको छ कि मुखमा भिलाइ छ कि अथवा मुखमा सिलिया छ, यो अनुसार हामीले यसको लोकेसन कहाँ कहाँ पाइन्छ भनेर भन्यौँ। एकदम सिम्पल खालको कहाँ कहाँ पाइन्छ भनेर भन्यौँ हामीले साथी। सिलु, भेरी गुड तिरुमाला। स्टोमकमा पाइन्छ, ठुलो आन्द्रामा पाइन्छ, पाठेघरमा इक्जाममा सोधिरहेको छ पाठेघरमा कस्तो पाइन्छ? सिम्पल कोलुमनार इपिथेलियम, भिलाइ खालको कोलुमनार इपिथेलियम, सिलिएटेड खालको कोलुमनार इपिथेलियम, स्युडो स्ट्राटिफाइड खालको इपिथेलियम भनेर एन्सर के लाउनु पर्यो? सिम्पल खालको है, सिम्पल खालको लाउनु पर्यो है त।
ल त्यसपछि अब भने अब इक्जाममा तिम्रो लार्ज इन्टेस्टाइन र युटेरस भयो। अब भिलाइ खालको कहाँ कहाँ पाइन्छ भन्यो भने सर सोच्न सक्ने भनेको दुईवटा ठाउँ एकदम इम्पोर्टेन्ट भयो। एउटा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ एउटा हाम्रो चाहिँ पित्तहरूको सोच्न सक्ने एरिया भनेको कुन हो कि पित्त थैली, र अर्को भनेको के हुन्छ भन्दाखेरि चाहिँ सानो आन्द्रा। सक्यो। सिलिया खालको कहाँ कहाँ पाइन्छ भन्यो भने के के भन्छौ त सर? सिलिया खालको त मेरो फेसबुकमा अथवा बोयफ्रेन्ड जहाँ भने बिएफ भने पनि भयो, जे भने पनि भयो, एफबाट फेलोपियन ट्युब, बीबाट ब्रोङ्कस हो कि ब्रोङ्कियोलिज हो भन त मलाई एन्सर। ब्रोङ्काई हो कि ब्रोङ्कायोलिज हो? भेरी गुड सरलाई एकदम है यो शब्दमा झुक्क्याउँछ इक्जाममा, यस्तो राख्छ, ब्रोङ्काईमा कस्तो पाउँछ, ब्रोङ्कायोलिजमा कस्तो पाउँछ भनेर सोध्छ। सिलिया भएको यहाँ पाउँछ, यसमा मैले लामो नाम भनेको छु ब्रोङ्कायोलिज, ब्रोङ्काईमा फेरि स्युडो पाउँछ, भोलि कुरा गर्छु अथवा पछि कुरा गरौँ हामी यसको बारेमा है त। ल बेसिकली तिनवटा हामीले यसको बारेमा मुख्य पढिसक्यौँ है। आज हामीले मेनली के पढ्यौँ त सेलको संरचनाको बारेमा थोरै स्ट्रक्चर बनाउन सिक्यौँ, बडी क्याभिटीहरू कति प्रकारको हुन्छन्, अगाडि र पछाडि हुन्छ भनेर पढ्यौँ, अगाडिपट्टि टिएपिटा पछाडिपट्टि होइन क्रानियल र स्पाइनल भनेर पढ्यौँ। त्यसपछि कुन कुन अङ्गहरू कहाँ कहाँ पर्दो रहेछ भनेर पढ्यौँ। त्यसपछि हामीले अर्को एकदम इम्पोर्टेन्ट टपिक भनेको टिस्युजको बारेमा सुरु गऱ्यौँ। टिस्युजहरू कति प्रकारको छन्? चार प्रकारको छन्। त्यसमध्ये पनि आज हामीले सुरु गरेको टिस्यु भनेको इपिथेलियल टिस्यु हो। इपिथेलियल टिस्यु पनि दुई थरीको छ, सिम्पल हो कि तलावाला हो। सिम्पल हो भने सिम्पलवाला पनि चार थरीको छ, त्यसमध्ये तिनवटा थरीको हामीले कुरा गरिसक्यौँ है त। ल मलाई इक्जाममा भन्नु, अब इक्जाममा मैले इक्जाममा सोधेँ फ्यालोपियन ट्युबमा कस्तो प्रकारको एपिथेलियम पाइन्छ? Option A simple squamous epithelium, option B simple cuboidal epithelium, option C ciliated simple columnar epithelium, option C villous हैन, option C villous columnar epithelium भनेर पढेँ मैले। एन्सर के हुन्छ फ्यालोपियन ट्युब भनेपछि? फ्यालोपियन ट्युब भनेपछि सरले के भन्नुभएको थियो? टिबीमा कस्तो पाइन्छ भन्नुभएको थियो? टिबीमा सिलिएटेड खालको पाइन्छ भन्नुभएको थियो। हाम्रो एन्सर हुन्छ सिलिएटेड खालको है त। ल यही कन्डिसनमा मैले सानो आन्द्रा भनेको भए एन्सर के लाउँथ्यो? मैले सानो आन्द्रा भनेको भए एन्सर के लाउँथ्यो? सानो आन्द्रा भनेको भए के लाउँथ्यो? भिलस खालको लाउँथ्यो। यही ठाउँमा मैले चाहिँ स्टोमक भनेको भए एन्सर के लाउँथ्यो? स्टोमक भनेको भए एन्सर के हुन्थ्यो हाम्रो? सिम्पल खालको भनेर आउँथ्यो हैन। यही ठाउँमा मैले कार्डियम हार्ट भनेको भए एन्सर के हुन्थ्यो? स्क्वामस भन्ने एन्सर हुन्थ्यो। यही ठाउँमा मैले एल्भियोलाई भनिदिएको भए एन्सर के हुन्थ्यो? स्क्वामस खालको हुन्थ्यो। यही ठाउँमा मैले ओभरी र टेस्टिस भनिदिएको भए एन्सर के हुन्थ्यो? ओभरी र टेस्टिस भनिदिएको भए के हुन्थ्यो? कोलुमनार क्युबोइडल नि, भेरी गुड, क्युब जस्तो आकारको क्युबोइडल है त। ल बुझ्यो नि है, के कन्फ्युजन छ? के कन्फ्युजन छ साथीहरू? छैन है। ल आजलाई मैले यति नै गरेँ, भोलि म स्युडो स्ट्राटिफाइड सुरु गरेर यसको अनि कम्पाउन्डमा प्रवेश गर्छु। एकचोटि खर्र हेर्नु, त्यस्तो एकदम गाह्रो हो यो। तिमीले यति बुझ्यौ भने तिमीले 90% बुझिसक्यौ। अब थोरै चाहिँ एकदम सजिलो छ अब यसपछिको टपिक है। त्यही भएर एकचोटि रिभिजन चाहिँ गरेर आउनु। अब सबै मैले सबै भने त होइन, मैले बेसिक सिकाइदिएको मात्रै हो, तर इक्जाममा सोध्ने योभन्दा बाहेक एउटा पनि सोध्दैन, यति हो जान्नुपर्ने है। Thank you so much for listening सबैजनालाई, शुभरात्रि। आज हाम्रो सकिसक्यो नि करण साथी है, आज हाम्रो अब पहिलो दिन भयो दसैँ पछिको, अब बिस्तारै हामी टाइम पनि बढाउँला, अहिले सो एडप्ट हुन टाइम लाग्छ, मजाले जति पढिन्छ त्यो चाहिँ राम्रोसँग हेर्नु है त। Thank you so much सबैजनालाई, गुड नाइट।